मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
लो नमस्कार।
ल गोपाल सर, धेरै बधाई छ।
हाम्रो खेती सुरु गरौँ होइन।
खेती नै भन्नु पर्ला, अब के गर्ने,
अब यो संसदमा पनि सत्ताको खेती गरिरहेका छन्, हामीले हेरिरहेका छौँ त्यहाँ। हाम्रो पनि यो खेती नै हो, बाली लगाउँ, कति फल्छ हेरौँ।
हाम्रो पनि
प्रधानमन्त्रीले विश्वासको मत मागिरहेका छन्, हामी भ्युज मागौँ होइन। तर दिँदैनन्, भ्युज दिँदैनन्, पक्का छ।
प्रधानमन्त्रीले
जसरी प्रचण्डलाई भ्युज दिँदैनन् नि, मत दिँदैनन्, त्यस्तै गरी हाम्रो पनि भ्युज आउँदैन। तर पनि अब आश त मार्नु भएन नि, प्रचण्डले आश मारेनन् नि, दे नि होइन, फेस त गरे नि। त्यस्तै हाम्रो पनि यो फेस हो होइन। हेरिदिनुहुन्छ भने हेरिदिनुहुन्छ, हेर्नुहुन्न भने हेर्नुहुन्न। तर नि यो ब्रोइलर कुखुराले नि पुरै पसिनै पसिना छुटाउँदो रहेछ हो।
पसिना छुटा।
उसै पसिना यो यसो सम्झेँ मैले, ब्रोइलर कुखुराको मासु र नेताहरू उस्तै रहेछन् के।
म कन्फ्युजन किन सर?
ब्रोइलर कुखुरा पनि कसैले पालिदिनुपर्छ, यसो बाहिर उड्न खोज्यो फ्याट्ट मरिहाल्छ के। कसैको संरक्षण बिना ऊ एक घन्टा पनि बाँच्न सक्दैन, बत्ती बिना एक मिनट पनि बाँच्न सक्दैन, एक कि 3 मिनट अरे के। त्यस्तै गरी हाम्रा नेताहरू पनि कसैले बत्ती नबालिदिँदाखेरि, कसैको संरक्षण नपाउँदाखेरि टिक्नै सक्दैनन् के। जसरी प्रचण्डको सरकार टिक्न सकेन भनिसक्नुभयो नि, यो कसले बनाइदिएको गठबन्धन हो भनेर होइन।
है।
त्यस्तै यिनीहरू नेताहरू र ब्रोइलर कुखुराको तुलना गरेँ के मैले। संरक्षण गर्दैन पालेको, अरूले लाइट दिएको हुन्छ, त्यही लाइटको आधारमा तपाईँको दिन र रात छुट्याउने होइन,
ए, अरूले दिएको लाइटको आधारमा।
आधारमा होइन, अरूको संरक्षणमा पालिएका। यदि लोकल कुखुरा भइदिएको भए यिनीहरू के हुन्थ्यो, जनताका कुराहरू गर्थे, लोकल आवश्यकताका कुरा गर्थे, जनताको कुरा गर्थे, माटोको कुरा गर्थे होइन। अब यिनीहरू लोकल कुखुरालाई त सबै कुरा थाहा हुन्छ, उड्न सक्छ, सङ्घर्ष गर्न सक्छ, तर ब्रोइलर कुखुरा हुन् यिनीहरू।
ठिकै छ। म कुखुराको कुरा, मासुको कुरा चाहिँ आज नगरौँ कि जस्तो लागेको थियो होइन, किनभने देश एक हिसाबले भन्यो भने शोकमा छ, तर तपाईँ र मैले मात्रै शोक मानेर त भएन।
ए मानेर हुँदैन
फेरि नेताहरूलाई चाहिँ अब यो शोकको समय हो होइन भन्ने छैन।
हो
तर पनि तपाईँलाई धन्यवाद, आज पनि फेरि मासु खुवाउनु भयो।
एकदमै।
मैले बुझेँ तपाईँले किन यो हिजो पनि खुवाउनु भयो, हिजो होइन अस्ति पनि खुवाउनु भयो, आज पनि मासु खुवाउनु भयो, किन रहेछ भने पर्सिबाट साउन लाग्दैछ, साउनको महिनाभरि तपाईँ मासु नखाने निर्णयमा हुनुहुँदो रहेछ होइन, कोटी होम चल्दैछ, कोटी होमतिर तपाईँ जाने विचार गर्नुभएछ भन्ने कुरा मैले थाहा पाएँ कि।
होइन, त्यसो होइन, हाम्रो केपी बा प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेर यो खुसीमा खाएको हो।
ए, केपी बा प्रधानमन्त्री भएको खुसी।
किन ढाँट्नु होइन, किनभने आज यसो हेरेँ कि केपी बा चटक्क परेर होइन, चमक छ आज केपी बाको अनुहारमा। तपाईँले हेर्नु होला, यो चटक्क हेरेँ मैले, दौरा सुरुवाल लाएर चटक्क। अनि प्रचण्ड त घोसे मुन्टो लाएर बसेका छन्, रवि दाई पनि घोसे मुन्टो लगाएर बसेको देखेँ मैले होइन। अब झट्टै हेर्दाखेरि अब ठाडै अनुहार लागेका छन् कि छैनन्, हेर्न त बाँकी छ, मैले पुरो भिडियो त हेरेको छैन। तर चमक दसैँ आएको छ कि केपी बालाई। अनि प्रचण्डको सरकारलाई त तपाईँको दुईवटा भिरले के गर्यो, थिचिदियो।
दसैँ आएको छ है।
अघि तपाईँ यो प्रसङ्ग ल्याउँदै हुन्थ्यो नि, दुईवटा गाडीलाई भिरले थिचे जस्तै प्रचण्डको सरकारलाई पनि दुईवटा भिरले थिच्यो, दुईवटा ठुला दलले थिचेर चाहिँ खाल्टोमा हालिदियो त्रिशुलीमा।
त्यही त, दुईवटा गाडी चाहिँ भिडले थिच्यो होइन, थिच्यो। होइन, राजनीतिमा हिसाब किताब कहिले तलमाथि हुन्छ होइन, हिसाब किताब नमिल्या हो उहाँहरूको। अब हामीलाई त के छ र, प्रचण्ड भए पनि हामीले के पाउने हो र होइन, ऊ भए पनि के पाउने हो र, केपी बा भएर पनि के पाउने हो र।
केपी बा भएर पनि के पाउने हो र।
उहाँहरूको अब जे होस् दिन सुरु भयो, अब यो समय गिरिबन्धु चियाको हो भन्न थालिसक्यो धेरै जसो मान्छेहरू।
अब काउन्टडाउन सुरु भयो नि त केपी बाको, सुरु भइसक्यो।
सुरु भयो है,
के हुँदो रहेछ सत्तामा भने नि, जो सत्तामा गयो त्यो सिद्धियो के।
सिद्धियो है।
केपी भाइ पनि को पनि आज अब भोलिबाट विरोध सुरु हुन्छ, आजैबाट सुरु भयो। आज हामी आजैबाट सुरु गरौँ नि त केपी बालाई विरोध गर्न।
किन आज त किन गर्नु र, उहाँ प्रधानमन्त्रीमा नियुक्त भइसक्नु भएको छैन होइन।
होइन होइन, भइहाल्नुहुन्छ, मध्यरातसम्म होला, नभए भोलिसम्म त हुनुहुन्छ। अब सत्ता भनेको के रहेछ भने नि, सत्तामा गएपछि सबैले विरोध गर्छन्, जनताले पनि विरोध गर्छन्, त्यहाँ संसदमा भएका सबै दलहरूले पनि विरोध गर्छन्। त काङ्ग्रेस खुसी छ र गठबन्धनमा? केपी बाले राम्रो गरिदियो भने त हाम्रो पार्टी सिद्धिन्छ। सबैको त्यही हुन्छ क्या, पार्टीभित्र पनि केपी बाले राम्रो गर्यो भने त हामी पछि पर्छौँ। सबैको विरोध हुँदो रहेछ, तारो हुँदो रहेछ क्या सत्ता भन्ने कुरा। मैले भनेको कुरा बुझ्नुभयो है? सबैले विरोध गर्छन्, सकेसम्म उसले राम्रो काम नगरिदियोस् ताकि हामीले विरोध गर्न पाऊँ, ताकि त्यो काम हामी पछि आफू गएर गर्न पाऊँ होइन। सबैले के पार्टीभित्र पनि त्यही हुन्छ, खेमा हुन्छ, पार्टी बाहिरभित्र त स्वाभाविक हो, विरोध गरिहाल्छन्।
होइन, पब्लिकले पनि विरोध गर्छन्, मिडियाले पनि। अब भोलिबाट चाहिँ खरो कसलाई खन्ने त, बोल्ने त एउटा चाहियो, न्युज चाहियो। त्यही भएर केपी बाको काउन्टडाउन सुरु भयो होइन। तर खैर अब नेपालकै प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई बधाई दिउँ, शुभकामना दिउँ होइन। र मलाई के लाग्छ भन्दाखेरि प्रचण्डको त यो अन्तिम प्रधानमन्त्री हो। अघि के भट्टराईले पनि भन्दै थिए, 1 घन्टा 22 मिनट कुरा गर्नुभएछ संसदमा।
के अन्तिम प्रधानमन्त्री प्रचण्ड?
प्रधानमन्त्री प्रचण्ड। किनभने नि
अब त्यो योगेश भट्टराईले भनेर त अलि हुँदैन होइन।
होइन, किनभने नि यसो हेर्दाखेरि अब कात्याली के पऱ्यो भने त छुट्टै कुरा हो। तर अब माओवादी अब आउने 84मा कति सिट ल्याउला अनुमान गर्नुहोस् त? 14 सिट
होइन, पहिला पनि त्यही भन्थे होइन।
घट्दैछ नि त, हेर्नुहोस् न इतिहास हेर्दै ग्राफ हेर्दै जानु न।
होइन सर, एक सिटमा खुम्च्या होइन त्यो राप्रपा भन्ने पार्टी
3 सिट कि कति थियो होला?
एक सिट सङ्घीय संसदमा एकजना राजेन्द्र लिङ्गदेन मात्रै थिए राप्रपाबाट, 14 सिटमा त आयो।
1 सिट हो।
रासपा भन्ने पार्टी कहाँ थियो? थिएन। त्यसकारण सबैले फुर्ती नगरे हुन्छ, किनकि समय राजनीति हो, समय हो होइन, जनताको सेन्टिमेन्ट कहाँ जान्छ भन्ने कुरा थाहा हुँदैन होइन।
राजनीति हो भन्न त परिस्थिति हो भन्न सकिँदैन।
त्यसमाथि पनि 8-10 सिट त उहाँहरूको तपाईँको पक्कड छ, 8-10 सिट त उहाँहरूको पक्कड छ।
8-10 सिट त आउँछ।
र त्यति मात्रै होइन, फेरि शीर्ष नेताहरूले कहिले पनि हार्दैनन्, देउवाले हार्छन् न भने सागर ढकालले प्रयास गरे होइन।
तर के पनि सङ्केत गर्नुभयो तपाईँको हाम्रो योगेश भट्टराईले भन्दा तपाईँलाई हामी नर्कमा लान्नौँ स्वर्गमै लान्छौँ भन्नुभएको छ के।
होइन, त्यो केटाकेटीहरू उफ्रेर हुन्न के।
मलाई के लाग्छ भन्दाखेरि अब केपी बा 2 वर्ष हुनुहुन्छ, त्यस पछाडि काङ्ग्रेसलाई शेरबहादुरमा गयो भने गठबन्धन त फेरि कसको हुने हो? कम्युनिस्टकै हुने हो चुनावमा। किनभने फेरो नपक्रिकन त प्रचण्ड पनि तर्न सक्दैनन्।
अनि कम्युनिस्टको गठबन्धन गर्दा पनि एमालेलाई घाटा लाग्छ क्या। दुई दलले जब पूर्ण रूपमा चुनाव लड्दैन नि, गठबन्धन गरेर जान्छ नि, त्यो तबसम्म त तपाईँको बहुमत आउँदै आउँदैन भने उहाँहरूले निर्वाचन प्रणालीलाई मात्रै दोष दिइरहनु भएको छ। पूर्ण सिट सङ्ख्यामा क्यान्डिडेटै नउठाए पछाडि अनि बहुमत आउँछ भन्ने अपेक्षा कसरी गर्ने भन्नुहोस् त? गठबन्धन गर्ने, 100मा काङ्ग्रेस उठ्ने, अनि तपाईँको झन्डै 50 माओवादीलाई दिने, अनि कति 15 कतिलाई समाजवादीलाई दिने भनेपछि ऊ पूर्ण सिट सङ्ख्यामै उठेको छैन भने उसको बहुमत कसरी आउँछ सर भन्नुहोस् त?
दिने एकदमै एकदम एकदमै एकदमै हो। त्यो जुन संस्कार छ नि अहिलेको यो गठबन्धनको सरकार संस्कार, यो पनि गलत हो। अब यो कुरा बुझ्छन्, बुझिराखेका होला यिनीहरूले होइन। तर
होइन, यस्तो हो, बाहरूको पनि अन्तिम हो जस्तो लाग्छ सर मलाई चाहिँ, किनभने 84मा त यदि बालेन आयो भने सबै बाहरूको चाहिँ अन्तिम, यो अन्तिम भोज जस्तो लाग्छ मलाई।
अन्तिम हुन्छ।
इभन देउबाको, ओलीबाको होइन, र नानीका बाको पनि यो चाहिँ अन्तिम भोज जस्तो लाग्छ।
सामूहिक तपाईँको के अरे त्यो विवाह भन्थ्यौँ हामी, यिनीहरूको सामूहिक श्राद्ध गर्छन् बालेनले, सामूहिक श्राद्ध
श्राद्ध त नभनौँ, जस यो उहाँहरूको अन्तिम भोज हो जस्तो लाग्छ
हुनसक्छ होइन। अब त्यो पनि हो एकदमै एकदमै।
मलाई चाहिँ पर्सनल्ली। अब बालेन आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर इनकेस बालेन आइदियो भने चाहिँ यो उहाँहरूको अन्तिम भोजै हो।
आइदियो भने एकदमै हुनसक्छ।
किनभने हेर्नु न, बालेनसँग कति डराएका छन् अहिले, एमाले झन् सबै खनिन थालेछन्, तपाईँले देख्नुभयो नि होइन, अलमोस्ट देखिनु भएको छ नि। अब बा सत्तामा आउने भने पछाडि छोराहरू बोल्न थाले,
अब जो बालेनसँग खनिन्छ त्यो त्यसको चट हुन्छ। जसरी तपाईँको हाम्रो काजी उहाँको भक्तपुरको चट भए बालेनसँगै झगडा गरेर हो नि, यहाँका काजी पनि ढले होला होइन, बालकोटका काजी पनि ढले।
यहीँका काजी पनि त ढले नि।
त्यो भएर बालेनसँग पङ्गा जसले खोज्छ त्यसको राजनीति सिद्धियो है। तर अब यसो सुन्दाखेरि नि आज केपी बाको पीडा सुन्दाखेरि चाहिँ के अरे हाम्रो प्रधानमन्त्रीज्यूको, अझैसम्म त प्रधानमन्त्री नै हुनुहुन्छ, स्वर्ग गए पनि सँगै जाने नर्क गए पनि सँगै जाने भनेर बाचा गर्नुभएछ के। तर के हो भन्दाखेरि हिजो पनि बाचा गरेको हो कि केपी बाले, हामी एउटै पाइलट एउटै जेटका दुईवटा पाइलट हौँ भन्नुभएको थियो नि।
यो कुरा नबुझ्या हो नि त, वास्तवमा यो कुरा नबुझ्या हो होइन। प्रचण्डले धोका दिएर भए पनि म प्रधानमन्त्री बनिहालौँ भन्ने उहाँले पनि हतार गर्नुभयो। बरु तपाईँ एउटा जेन्टलम्यान एग्रिमेन्ट जुन बनेको थियो, त्यो जेन्टलम्यान एग्रिमेन्टमा चाहिँ सहमति जनाएर उहाँ जानुभएको भए हुन्थ्यो होइन, त्यो आफ्नो ठाउँमा छ। तर के भने फेरि त्यो सहमति अनुसार माधव नेपाललाई पनि फेरि 1 वर्ष प्रधानमन्त्री दिनुपर्ने, 10 महिनालाई पनि।
दिनुपर्ने
सबैलाई चाहिएको छ क्या प्रधानमन्त्री, सबैलाई पदै चाहिएको छ क्या यो देशमा।
सबैलाई चाहिएको छ।
मैले देखेँ हामी होइन, हाम्रा नातिहरू बाँचुन्जेलसम्म पनि 5 वर्ष प्रधानमन्त्री चाहिँ बन्दैन सर, किनभने नेपालीहरूको स्वभावै हो क्या यो।
एकदमै एकदमै। अब यो
ननिर्वाचन प्रणाली हेर्नुहोस्, पञ्चायतमा भएनन् कि त आउनु पऱ्यो राणा शासन होइन, जहानिया शासन, तानाशाह व्यवस्था, नत्र भए यो देशमा 5 वर्ष प्रधानमन्त्री कोही पनि हुँदैनन्।
पनि हुँदैन। 3मा जाने सम्भावना पनि कम हुँदो रहेछ के। अब केपी बा प्रधानमन्त्री भएपछि यता काङ्ग्रेससँग खटपट भयो भने माओवादी आयो भने फेरि सिद्धिएन, काङ्ग्रेस सिद्धिएन।
त्यो त भोलि आउँछ भने मैले भन्नु तपाईँलाई, तपाईँको हेर्नुहोस् होइन, ओलीबाको पारा त्यही हो, सितिमिति कसैले थेग्न सक्दैनन्, सितिमिति सहन सक्दैनन् नि।
एकदमै।
तपाईँको रमेश लेखकले कता कता भने जस्तो सुनिरहेको थिएँ, गिरिबन्धुको बारेमा पनि हामी छानबिन गर्छौँ के भन्दै थिए,
भनेको छैनन्, भन्दैनन् नि।
त्यहाँ कता भनेको थिएँ कि उनले हिजो कि अस्ति कहिले भनेका छन् कि जस गिरिबन्धुको विषय प्रदीप पौडेलले भनेकै सुनिरहेको छु नि मैले, प्रदीप पौडेलले बाहिर आएर भनिरहेछन्। त्यो विषय सुन्ने बित्तिकै बाला मन पर्दैन।
त्यो त सत्ताभन्दा बाहिर हुँदाखेरि नमिल्दाखेरि भनेको कुरा हो, मिलेपछि त
होइन अस्ति भर्खर भने सम्झौता भइसके पछाडि पनि।
सम्झौता भएपछि पनि बोले। त्यही भएर
अनि साँच्चै गगनले त हात जोडेर पनि मन्त्री पद नपाउने भएर नि थाहा पाउनुभयो।
होइन, उनले उप प्रधानमन्त्री खोज्या रहेछ, रवि त उप प्रधानमन्त्री भइसक्यो भने म चाहिँ किन भनेर चाहिँ त्यसरी प्रस्ताव राखेर रहेछ, मानेनन् के। शेरबहादुरले नमानेपछि अब म कुनै मन्त्री नै खान्न, अब के एकै उनको दुईवटा के, अब कि उप कि सिधै प्रधानमन्त्री भन्ने दाउमा आउनु उनी होइन। र अघि तपाईँले सङ्केत गरे जस्तै नि हाम्रो भट्टराईले सङ्केत गरेपछि फेरि स्वर्ग लान सक्छन् के प्रचण्डलाई गठबन्धनमा ल्याएर के। अहिले चाहिँ नर्क पुर्याए, केपी बा मात्रै स्वर्ग गए, अब स्वर्गबाट तान्न सक्छन् फेरि प्रचण्डलाई, नर्कमा गएका प्रचण्डलाई सत्ता समीकरणमा।
होइन।
त्यही भएर नेपालको राजनीति अब भनेर त त्यो मिल्दैन,
कहाँ भने तपाईँको नेपालको राजनीतिले गर्दाखेरि वरिष्ठ ज्योतिषी पनि फेल खाए, सब ज्योतिषी फेल खाए।
फेल, विश्लेषकहरू फेल, ज्योतिषहरू फेल, माताहरू फेल, सबै फेल के।
साँच्ची सर, मैले हिजो श्याम मानवको एउटा भिडियो हेर्दै थिएँ कि मिल्छ जोड्न, यो सन्दर्भ फरक हुन्छ कि ज्योतिषीको कुरा गर्दाखेरि नि भारतमा अन्धश्रद्धा उन्मूलन सङ्गठन भन्ने एउटा सङ्गठन छ कि त्यो सङ्गठन चाहिँ श्याम मानवजीले नै सुरु गर्नुभएको, उहाँ नै त्यसको अध्यक्ष हुनुहुन्छ क्यारे।
पक्कै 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 होइन, ठिक छ भन्नु। सुरु गर्नुभएको।
उहाँले चाहिँ ठाउँ ठाउँमा गएर अन्धश्रद्धासँग चाहिँ विशेष गरी यो छुवाछुत, तपाईँको भूत प्रेत पिशाच होइन, यस्तो विषयमा जुन छ नि त्यो विषयमा चाहिँ उहाँले ओपन च्यालेन्ज गर्नुहुन्छ कि सबैलाई ओपन च्यालेन्ज गर्ने, भूत प्रेतहरू हुँदैनन्, यो विषय चाहिँ हाम्रो अन्धविश्वास हो, धर्म आफ्नो ठाउँमा छ, तर यो भूत प्रेतमा विश्वास गरेर धामी झाँक्री बोक्सी यो ज्योतिषी यो कुराहरूलाई चाहिँ हामीले नगरौँ, यसमा पैसा खर्च नगरौँ, यसले हामी उ नगरौँ भन्ने अभियान उहाँले राष्ट्रव्यापी रूपमा चलाउनु भएको छ। उहाँले बाबा बागेश्वर धामलाई पनि एउटा ओपन च्यालेन्ज दिनुभएको थियो नासिक कि कता गएको बेलामा, नासिकमै होला जस्तो लाग्छ है मलाई, if I'm not wrong. उहाँले के भन्नुभएको थियो भने ल बाबा बागेश्वर धामले कसैको पनि तपाईँको ठ्याक्क नहेरिकन ट्याक्क लेखेर पत्ता लगाउनु रहेछ, मैले उहाँको शक्तिलाई माने, अब के गरौँ भने सबै देशभरिको रिपोर्टर हामी बोलाउँ, एउटा कोठामा सामान के के छ ट्याक्क राखौँ, अर्को कोठामा उहाँलाई राखौँ, दुई पटक गरौँ होइन, दुई पटकमा उहाँ सफल हुनुभयो भने उहाँको चरणमा म स्पर्श गर्छु भन्नुभएको। त्यस पछाडि उहाँले ओपनली बोल्नुभएछ मलाई स्वीकार छ यो भनेर, तर पछि चाहिँ उहाँ फुत्त भाग्नु भएछ।
तर भाग्नुभयो
अनि हिजो पनि उहाँको एउटा इन्टरभ्यू हेर्दै थिएँ, लेटेस्ट रहेछ कि फ्यु डेज अगाडिको, श्याम मानवजीको, एकजना अघोरी बाबाले च्यालेन्ज दिनुभएछ, बोल्दा बोल्दै यसको म 10 मिनटभित्र यसको म स्पिच बन्द गराइन्छु, तपाईँको आवाज बन्द गराइन्छु भन्नुभएछ।
नेपालीमा।
अनि उहाँले चाहिँ अब पानी सानी मलाई चाहिँ नदिनु है, फेरि अब पानीमा केही मिसाएको हुनसक्छ, म बोलिरहेको छु भनेर। अनि उहाँ बोल्न थाल्नुभयो अरे, बोल्दा बोल्दै ती तान्त्रिक बाबा आउनुभयो अरे, आएर अनिखेरि सोहा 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 मन्त्र भन्या भने गर्नुहुँदो रहेछ। 20 मिनट बोलिसक्नुभयो, 20 मिनट बोलिसक्दा पनि केही पनि भएन। अनिखेरि बाबा तपाईँको पुग्यो होइन, तपाईँकोले भएन, मैले 20 मिनट बोलिसकेँ, तपाईँको च्यालेन्ज असफल भयो भनेर। त्यस पछाडि बाबाले के भने ल एक खुट्टाले म उभिएँ होइन, को धेरै उभिन्छ भनेर उहाँले भन्नुभएछ। अनि त्यस पछाडि हेर्नुहोस्, एक खुट्टाले उभिने भनेको योग अभ्यास हो होइन, जसले अभ्यास गर्यो उसले सक्छ।
तागत देखाएको सक्यो,
लता मङ्गेशकरले मिठो गाउन सक्नुहुन्छ भन्दैमा मैले गाउन सक्छु भन्ने छैन भन्नुभएछ।
सकिँदैन।
त्यसो भए त्यो रुखमा हेर, म मेरो कपालले झुन्डिन सक्छु भन्नुभएछ क्या। अनि त्यस पछाडि उहाँले भन्छ यो च्यालेन्ज मलाई मन्जुर छैन, मेरो त कपालै छैन होइन, मेरो कपालै छैन, तर जसको कपाल छ त्यो सबैले गर्न सक्छ। यहाँ भएको 100जना महिलाहरूले त्यो रुखमा तपाईँसँगै झुन्डिन सक्नुहुन्छ बाबा भनेपछि 100जना महिलाहरू उठ्नुभयो अरे कि। अनि त्यो विषयमा च्यालेन्जको कुरा गर्नु थियो। तर मुख्य कुरा चाहिँ के भने 25 लाखको एमाउन्ट उहाँले राख्नु भएको छ क्या। यदि कसैले भूतप्रेत हुन्छ भनेर मलाई देखाइदिन्छ र मैले भने च्यालेन्ज कसैले एक्सेप्ट गर्छ भने म 25 लाखको धनराशि राख्छु भन्नुभएको रहेछ। तपाईँहरू म पनि के गर्नु पऱ्यो भने नि, अब हाम्रो नेपालमा पनि यति धेरै जान्ने होइन, पानी नै रोक्ने होइन, माता पिता ज्योतिषहरू हुनुहुन्छ, एउटा बन्द कोठामा 5 देखि 10 आइटम राखौँ उहाँहरूलाई थाहा नपाउने गरी होइन। अब त्यो एकदमै त्यो स्पिरिट आत्मा खेलाउने मान्छेहरूले त कोठा बन्द गरेर पनि उता गएर हेरिहाल्छन् होइन। अनि त्यो चाहिँ एउटा ओपन लाइभ क्या, सयौँ रिपोर्टरहरूलाई बोलाएर एउटा गर्नु पऱ्यो कि 1-1.5 लाख रुपियाँको धनराशि राखेर।
होइन, अब तपाईँले माता एकदम बुझेँ, तपाईँले माता पितालाई त च्यालेन्ज गर्नुभयो, अब यो केपी बालाई प्रचण्डलाई पनि च्यालेन्ज गर्नु न, यिनीहरूले स्वर्ग नर्कको कुरा गरिरहेका छन् के?
मेरो मनमा आयो क्या त्यो कुरा। होइन होइन, त्यो त त्यो अर्कै कुरा भयो, त्यो प्रसङ्गमा त्यहाँ आउँला।
होइन, स्वर्ग नर्कको कम्युनिस्ट भएर स्वर्ग नर्कको कुरा गर्ने त
को कम्युनिस्ट?
केबी राजनले अस्ति भनेन भने माधव नेपाल आएको होइन, अनि त्यहाँ दर्शन गर्न गयो अरे। दर्शन गर्न गएपछि त्यहाँ रिपोर्टरले सोध्यो, तपाईँ त कम्युनिस्ट मान्छे, अनि कसरी तपाईँ यहाँ धार्मिक क्रियाकलापमा सामेल हुनुभयो भने, हामी त हिन्दू हे भन्नुभयो अरे उहाँले।
हो,
मेरो त घरमा श्रीमतीले पनि मूर्ति पूजा नै गर्नुहुन्छ होइन, हामी त कट्टर हिन्दू हो नि, अब बाहिर देखाउनको लागि कार्यकर्ताहरूलाई भन्नुपर्छ भन्नुभयो अरे।
एकदमै एकदमै भने हो। त्यही त यिनीहरूले पनि त कुरा स्वर्ग नर्कको कुरा गरे, कसो यिनीहरू चाहिँ गीता सीता छुवाएर चाहिँ तपाईँको कसम खाएनन् कि
खान्छन् अब खान्छन्।
खान्छन्, अब भएन होइन। त्यही भएर अब सम्झौता गर्दाखेरि चाहिँ पक्कै पनि यिनीहरूले गीता सीता छुवाएर चाहिँ सम्झौता गर्छन् होला।
होइन, गीता खाएर पनि गरे भने कमल थापाले गीता
खाएको होइन। कमल थापा त अब धर्म मान्ने मान्छे हुन् होइन। मैले त कम्युनिस्टको कुरा गरेँ गएँ होइन।
खाएर नि त खोइ त पार्टी छोडेर गए होइन, तर पार्टी फुटाउँदैन भने चाहिँ माने उहाँले।
धर्म मान्ने मान्छेले त गीताको विश्वास गर्ने मान्छेले त त्यस्तो गरे भने अब अरू कम्युनिस्टको त के कुरा गर्ने त। खैर अब हामी हेरिराखेका छौँ होइन। अब रविले चाहिँ साथ छोडेनन् है प्रचण्डको।
ऊ रवि र प्रचण्डको अनि एउटा कुरा के भने विश्वासको मत दिएको 3 महिना भएको छैन, अहिले नै फेरि त्यो विश्वासघात गर्नु पनि एउटा राजनीतिक एथिक्सभन्दा पर कुरा होला क्या।
होइन यस्तो हो होइन, अब होइन यदि अब यो त यदि उनले आज साथ नदिएको भए त लज्जास्पद हुन्थ्यो कि, किनभने तपाईँको सत्तामा पनि रहने, राजीनामा बोकेर हिँडेको मान्छे, दिन भनेर गएको मान्छे, अनि पर्खिने पनि, अनि अहिले लास्टमा आएर विश्वासको मत नदिँदा त लज्जा हुन्थ्यो नि त।
होइन, आग्रह प्रचण्डले सिधै आग्रह गर्नुभयो नि त, मलाई अहिले दुःखमा मलाई साथ दिनुहोस् भनेपछि एउटा के भने तपाईँको सहकार्यको सहयात्री भएपछि तपाईँ र म त्यो गोसाइकुण्ड जाँदाखेरि म लुत्तै हिँडेको भए, म त जान्न भनेको थिएँ नि एकचोटि, होइन लुत्तै हिँडेको भए त तपाईँ त अलपत्र पर्नुहुन्थ्यो नि त।
हो हो अनि ठिक छ। एकदमै जस्तो गाह्रोमा पनि साथ दिनुपर्छ। अनि कतिले यसो टिका टिप्पणी गर्छन् कि अहिलेको यो प्रचण्डलाई रविले साथ दिएको आधारमा यिनीहरूको चाहिँ केही भित्री केही पहिलेदेखि नै मेलमिलाप पो थियो कि रवीमा के अरे चितवनमा उठे भनेर
होइन, त्यो त स्पेकुलेसन हो होइन, तपाईँको चितवनबाट प्रचण्डलाई भगाएको त हो नि, प्रचण्ड भगाएको होइन, बिचरा प्रचण्डले अन्तिम अवस्थासम्म नोमिनेसन नगरिकन बाबुरामले गोर्खा छोडिदिएर गोर्खा गएको होइन भने सर।
अथवा हो अब यो मिलजुली पो थियो कि बा
मिलिजुली त ऊ गगनसँग रहेछ भन्ने कुरा मुकुलले भनेन नि, प्रचण्डसँग त ल्याएको छैनन्, ल्याछन्।
होइन, त्यो पनि त्यो त आएको छैन। तर यसो हेर्दाखेरि त अहिलेको गठबन्धन, अहिलेको साथ, अनि चुनावमा चाहिँ चितवन छोडेर सर्लक्क त्यतातिर जानु
सर तपाईँले नबिर्सिनुहोस् न, पुसमा जब पुस 10 मा होइन त प्रचण्डको सरकार बन्दै गर्दाखेरि त्यति बेला बासँग उहाँ कति टाँसिनु भएको थियो, बाले बोलाएर चाहिँ उहाँ जानुभयो नि त, तपाईँलाई याद छ कि नै?
थाहा छ, थाहा छ।
अनि अहिले फेरि प्रचण्डलाई उहाँले साथ दियो, यो भन्दाखेरि चाहिँ हामी के भने अलिक बढी गफाडी मात्रै हुन्छौँ सर।
होइन ठिक छ, यो उहाँले आफ्नो इमान्दारिता दर्शाउनु भयो होइन, साथ अन्तिमसम्म छोड्नुभयो, यो राम्रै कुरा हो होइन, यसलाई राम्रै मान्नुपर्छ। अब यसरी नै उहाँहरू सशक्त भएर प्रतिपक्षमा रहनुहोस् होइन।
होइन, सशक्त प्रतिपक्षमा अझै बस्नेदेखि र होइन 84सम्म अझै बस्थ्यो भने त केही होप त जाग्छ नि त।
एकदमै एकदमै एकदमै
ल उहाँले सत्तामा जानुभयो, गर्नु सक्नु भएन, फाइल खोल्न खोज्नुभयो, यावत कुराले मिलेन होइन, सत्ता समीकरणको हिसाबले मिलेन, अपोजिसनले घात गर्यो होइन, त्यो सबै कुराहरू होला।
गर्यो
आज उहाँहरू स्ट्रङ प्रतिपक्षमा केही समय रहिदिनु भयो आगामी चुनावसम्म भने त जनताको सेन्टिमेन्ट त अटोमेटिकली आउँछ नि सर।
भयो भने एकदमै एकदमै हो
जस्तो अहिले तपाईँले हेर्नु न, जनताको सेन्टिमेन्ट प्रचण्डप्रति कति माथि उठेर गएको छ भन्नुहोस् त।
हो हो हो
प्रचण्डले गर्न खोजा त रहेछन्, नदिया रहेछन् भन्ने कुरा देख्यो नि त।
भन्ने भयो हो।
तपाईँको इतिहासमै यति ठुलो ठुलो नेता, यति ठुलो ठुलो व्यापारीहरूमाथि कारवाही भएको कहिले थियो त?
तर त्यो पनि भने नि प्रचण्डले अर्को गम्भीर आरोप पनि लगाए।
जस्तो लाउडाको विषयमा एउटा समिति बन्यो क्या, चेजियरको विषयमा पनि के के भयो क्यारे, लाउडा चेजियर कुनै भयो त त्यसमा? कुनै कारवाही भएको छैन कि, कुनै पनि कारवाही भएन, त्यही एकजना कर्मचारीलाई कारवाही भयो। तर अहिले त उठ्न त कुरा त उठ्यो नि त, डामिन त मान्छेहरू डामिए नि, यद्यपि अब सत्ता समीकरणको हिसाबले कारवाही भएन होला, डामिन त ठुल्ठुलै मान्छे त डामिए नि सर।
हो एकदमै। प्रचण्डलाई के भन्दै हुन्थ्यो भन्दा यो देश माफियाको हातमा गयो भन्नुभयो कि, ओलीलाई भने हो माफिया
होइन, व्यापारीहरूलाई
कसलाई? अनि व्यापारीहरूले बनाएको सरकार, त्यसको प्रधानमन्त्री, अनि केपी ओली चाहिँ माफियाहरूको नायकी हो त भन्न मिल्छ कि मिल्दैन?
नाइके होइन, तपाईँले कुरा नबुझे, नाइके होइन नि सर, हलिगोठाला क्या।
त्यो चाहिँ हो।
तपाईँले कस्तो कुरा नबुझेको? हेर्नुहोस् है, तपाईँको मौजुदा सरकारलाई कसरी ढाल्ने भनेर मध्यरातमा एउटा व्यापारीको घरमा बसेर सम्झौता गरिन्छ। भविष्यको भावी प्रधानमन्त्री को हुने यो देशको भनेर त्यो व्यापारीले डिसाइड गर्छ, त्यसको घरमा बसेर सम्झौता गरिन्छ भने अनि नेताहरूले देश चलाउँछन्, व्यापारीले देश चलाउँछन् नि।
हो, त्यही भएर मैले बैला कुखुरा भने अघि त्यही हो नि त। लाइट कसले बालिदियो?
त्यही त
मालिकले बालिदियो।
व्यापारीले
मालिकले लाइट अफ गर्ने बित्तिकै ब्रोइलर कुखुराहरू के भए? फटाफट मर्ने भए।
होइन। तपाईँ हेर्नुहोस् न, तपाईँको 14 गते भने 14 गते होइन रहेछ, 13 गते रहेछ, विनोद चौधरी बालकोट गएर असारे महिनामा पानी पऱ्यो रुझाउने भनेर गीत गाउनु भएको।
हो हो गीत
उहाँ जानुपर्ने मान्छे हो केपी ओलीको घरमा? यो सत्ता समीकरणको सबभन्दा फर्स्ट इनिसिएसन त उहाँले गर्नुभएको रहेछ। फेरि त्यो इनिसिएसन पनि कहाँबाट भएछ भने घन्टी घरबाट भएछ नि त, थाहा पाउनु भएछ।
ए कसरी?
के भएछ भने घन्टी घरमा चियापान कार्यक्रम थाहा थियो होइन?
थाहा थियो।
होइन, यहाँ कोही कोही मान्छेहरूलाई बोलाएन भनेर नि हामी त्यति बेला कुरा गऱ्यौँ। विनोद चौधरी पनि जानुभएको थियो, केपी ओली पनि जानुभएको थियो। त्यहाँ उहाँहरूको आँखा जुध्यो अरे।
ए
त्यहाँ फर्स्ट टाइम आँखा जुध्यो अरे। आँखा जुधेपछि केपी बाले अब आउनुहोस् न बालकोटतिर भनेर आग्रह गर्नुभयो चिया खान।
केपी भएको त चिया खान
उहाँ चिया खान जानुभयो। असारे महिनामा पानी पर्यो रुझाउने भनेर गीत गाउनुभयो उहाँले मजाले होइन। त्यस पछाडि के भयो थाहा भएन, अचानक दही चिउरा खान फेरि देउवा दम्पति जानुभयो 15 गते।
जानुभयो।
15 गते जानुभयो, 16 गते फेरि यता मध्यरातमा सम्झौता भयो।
सम्झौता भयो।
16 कि 17 गते हो, मध्यरातमा सम्झौता भयो। भने पछाडि इनिसिएसन कसले गरेको रहेछ होइन? अब एउटा व्यापारी गएर इनिसिएसन भयो, अर्को व्यापारीको घरमा आएर सम्झौता भयो।
सम्झौता भयो,
अनि देश तपाईँले र मैले चलाउँछौँ, देश तपाईँ र मैले भोट हालेको नेताले चलाउँछन्।
चलाउँछ भन्ने होइन। बिचरा बिचरा ती सांसदहरूको यसो हेर्दा पनि माया लागेर आउँछ कि उठ भन्यो भने उठ, बस भने बस, होइन, यसलाई मत हाल भन्यो यसलाई हाल्ने, उसलाई हाल्ने। बिचरा कतिलाई त त्यो के लेखेको छ भनेर पनि पढ्न आउँदो रहेछ कि। अस्ति हेर्नुभयो नि सिसी काण्ड हेर्नुभयो तपाईँले?
सिसी काण्ड बिचरा
होइन बिचरा हेर्नुहोस् त, अनि तिनीहरूलाई घुमाउन कति सजिलो कि।
त्यो त अब ज्ञान यस्तो हो बिचरा ज्ञानबहादुर शाहीहरू जस्तो मान्छेलाई त त्यस्तो मान्छे मन पर्दैन नि त। झुमा विक जस्तो मान्छे, त्यो अस्ति बिचरा कनी कुथी पढ्दै गरेको मान्छेहरू त मन पर्दैन नि त। उनीहरूको प्रतिनिधित्व, उनीहरू त कहाँ खराट बोल्ने मान्छेहरू पो चाहियो त संसदमा भन्ने सोच छ क्या। तर त्यो ठाउँको दुःख र उहाँहरूको आफ्नो व्यक्तिगत दुःख होइन, उहाँहरूको समुदायको दुःख त रिप्रेजेन्टेसन गर्ने त त्यही मान्छेले हो क्या। पढे लेखा मान्छेले त रिप्रेजेन्टेसन गर्न सक्दैन क्या सर। हामीलाई के लाग्छ भने पढे लेखा मान्छेले हाम्रो प्रतिनिधित्व गऱ्यो भने राम्रो हुन्छ भन्ने हो। मन्त्री बन्नलाई चाहिँ चाहियो, देश चलाउनलाई चाहियो, तर त्यहाँको दुःख प्रतिनिधित्व गरेर यस्तो छ है भन्ने कुरा त कनी कुथी भन्दा पनि जनताले सुन्नुपर्छ कि
एकदमै त्यो त सम्मान गरौँ कि उहाँको प्रतिनिधित्वलाई त सम्मान गरौँ, तर त्यो ठाउँ भनेको त कानुन बनाउने ठाउँ हो नि त।
होइन। यस्तो हो क्या।
अब जसले चाहिँ पढ्नै सक्दैन त्यसले के कानुन बनाउँछ?
अनि कानुन यिनीहरूले बनाउने हो त भने फेरि तपाईँ पनि एउटा कुरा यस्तो एकछिन सुन्नुहोस् होइन, त्यो परिकल्पना त्यो
त्यही त मैले भने, बुझेँ मैले तपाईँले भनेको कुरा, तर परिकल्पना त त्यो हो नि त। हेर्नुहोस् केपी बा, हेर्नुहोस् ल, हेर्नुहोस् त दङ्ग केपी बा यता हेर्नुहोस् त, ए हेरेन नि बुढाले, ए ल हेर्नुभयो ल नमस्कार है ल।
जय नेपाल ए होइन कहाँ जय नेपाल भन्ने के भन्छ, जय नेपाल होइन के अरे लाल सलाम भन्ने के भन्छ, जय लाल सलाम।
जय जय लाल सलाम।
जय लाल सलाम। सुन्नु न, यस्तो क्या हामीले के सोच्छौँ भने उनीहरूले गएर लको ड्राफ्ट गर्ने भन्ने सोच्छौँ। अस्तिसम्म म पनि त्यही उसमा थिएँ, रणभुलोमा थिएँ।
होइन नि।
ल कहाँबाट आउँदो रहेछ? एउटा संविधान 601 सभासद मिलेर दुईटा संविधान सभा लगाएर बनाएको संविधानको परिभाषा उहाँहरूले गलत गरिरहनु भएको रहेछ नि त होइन।
अनि अनि
पछि हामी त त्यसमा क्लियर भयौँ, तर केपी ओलीले भन्नुभएको रहेछ 76 3 अनुसार उहाँले मत नपाए उहाँ होइन 3मा जानुहुन्छ भनेर, 3मा एकैचोटि स्वतः जान्छ भन्नुभएको रहेछ। अब त्यो यदि त्यो 76को 4 अनुसार विश्वासको मत लिँदै गर्दा भयो त होला, तर 100को 2 अनुसार विश्वासको मत लिएको भए त त्यो परिस्थिति होइन होइन। अब उहाँहरूले त्यसलाई रिडिफाइन गरिरहनु भएको छ, उहाँहरूले त्यसलाई गलत डिफाइन गरिरहनु भएको छ। मैले गरे होइन नि त, कानुनविदहरूले गरिरहेका छन्, संविधानविदहरूले गरिरहेका छन्, नेताहरूले गरिरहेका छन् नि त संविधानकै गलत व्याख्या। अनि उहाँले लेखा हो त
अब साहित्य जस्तो भयो क्या संविधान पनि।
होइन। अनि उहाँहरूले लेखा हो भने तपाईँ पत्याउनुहुन्छ त भने क्या।
होइन होइन।
अनि कानुन बनाउन उनीहरू गए भन्ने हुन्छ नि, उहाँहरू खास रिप्रेजेन्टेसनको लागि जाने हो क्या। उहाँहरूले आफ्नो क्षेत्रको दुःख, आफ्नो समुदायको दुःख, आफ्नो दुःख के हो होइन, जस्तो त्यो समाजलाई जसले रिप्रेजेन्टेसन गरेर आउनु भएको छ उहाँहरूको दुःख त्यहाँ बताउने हो होइन। त्यो कनिकुथी भाषामा तपाईँको सुनाए पनि हुन्छ, डोटेली भाषामा सुनाए पनि हुन्छ, बाजुराली भाषामा सुनाए पनि हुन्छ, असामी भाषामा सुनाए पनि हुन्छ है।
पनि हुन्छ, सुनाए पनि हुन्छ। एकदमै एकदम।
अब त्यहाँको के छ सुदूरपश्चिमेली भाषा के के फरक फरक छ मलाई थाहा छैन है फेरि। तर के भने कानुन त कानुन मन्त्रालयले बनाइदिने रहेछ, त्यहाँका सहसचिवहरू सचिवहरू को को मिलेर बन्ने रहेछ।
बनाउने रहेछ, बनाउने एकदमै एक टिम नै हुन्छ,
त्यो कानुन मन्त्रालयलाई फेरि एनजिओ आइएनजिओबाट ड्राफ्ट आउँदो रहेछ।
एकदमै मस्यौदाकारहरू हुन्छन् एकदमै।
त्यो ड्राफ्टलाई इङ्ग्लिसमाबाट नेपालीमा कन्भर्ट गर्ने, नेपालीबाट कन्भर्ट गरेपछि समितिमा पठाउने, समितिमा छलफल हुन्छ, अनि अन्तिममा गएर दलले हात उठा भनेपछि उठाउने र हात नउठा भनेपछि तल झार्ने काम मात्रै सांसदहरूको हो नि त।
हुन्छ, सम्बन्धित समितिमा जान्छ। एकदमै उठाउने काम त्यति मात्रै हो।
अहिले
एकदमै एकदमै। त्यहाँ गएर संसद भन्ने कुरा बोलेर खाने ठाउँ मात्रै रहेछ क्या। जसरी अहिले हामी बोलिरहेछौँ नि, ठ्याक्कै त्यही मात्रै हो। बोल्ने, बोल्न सक्नेले बोल्ने, बोल्न नसक्नेले हात उठाउने।
18वटा शीर्षक, 18वटा 16 कि 18वटा शीर्षकमा आउँछ अरे।
पैसो दाम,
टेलिफोनको पैसो,
घर भाडा, तेल,
यातायातको पैसो, घर भाडा, स्वकीय सचिव, तेल आएन, घर यातायातको छुट्टै भयो, टेलिफोनको, यातायातको, घर भाडा, स्वकीय सचिव, तलब, भत्ता, अब भ्रमण भत्ता, स्वास्थ्य के के भत्ता होला, यस्तै गरी टोटल 18 शीर्षक छ भन्ने सुनेको थिएँ कि मैले।
ए त्यो भयो। सचिव, स्वास्थ्य पनि आउँछ, स्वास्थ्य पनि आउँछ। फर्निचरहरू, फर्निचर पनि आउँछ, एकमुष्ट आउँछ होइन।
फर्निचरको लागि पनि आउँछ एक मुष्ट अरे एकपटकलाई।
अनि
अनि ज्ञानबहादुर शाहीहरू त प्रमुख सचेतक, उहाँहरूलाई सरकारी गाडी आउँछ, सरकारी गाडी आउँछ,
सहसचिव सरको तपाईँको के अरे समा राज्यमन्त्री सुसरको सुविधा हुँदो रहेछ।
राज्यमन्त्री सरको सुविधा।
अनि हेर्नुहोस् त, काम सजिलो छ, कति सजिलो छ त्यहाँ काम, रमाइलो आनन्द छ। नेता भन्नुपर्ने रहेछ क्या, तर सकिएन।
अनि कहाँ बनाउँछन् भने अनि तपाईँ कानुन बनाउनको लागि गएको भन्नुहुन्छ नि, होइन कि कानुन बनाउनु गएको होइन।
होइन होइन,
अब त्यो मौका मिल्यो भने त्यही हो, या त हर्स ट्रेडिङ या त मन्त्री पड्काउने, त्यही हो।
हो हो, एकदम एकदमै। अब यो स्वर्ग नर्कको कुरा गर्नुहुन्छ, स्वर्ग भनेकै सत्ता रहेछ कि,
हो त।
स्वर्ग भनेकै सत्ता रहेछ।
तर धेरै चाहिँ ठिक जस्तो लाग्दैन सर मलाई यो केमिस्ट्री। तपाईँलाई के लाग्छ भन्नुहोस् जस्तो अनेस्टली यसो विचार गर्दाखेरि, किनभने केपी ओलीको स्वभाव अलिकति अथोरिटेरियन छ होइन, उहाँ एक्लै आफ्नो निर्णय लिनुहुन्छ, उहाँले सत्ता साझेदारसँग त्यति धेरै समन्वय गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हो एकदमै।
सुरु सुरुमा 2-4 दिन पग्ले पनि। फेरि केपी ओलीलाई इन्टरफेयर मन पर्दैन, कसैले इन्टरफेयर गरेको उहाँलाई मन पर्दैन, अनि फेरि कसैले अलिकति चस्स भन्यो भने पनि केपी ओलीलाई मन पर्दैन, उहाँ फेरि इख लिने मान्छे हो।
यस्तो हो शेरबहादुर एकदम एकदमै एकदम एकदमै। अब तपाईँले टिक्दैन भन्नु, म चाहिँ ग्यारेन्टी के दिन्छु भन्दा 2 वर्ष मजाले टिक्छ, 2 वर्ष टिक्छ।
2 वर्ष त टिक्यो
किन टिक्छ भन्दाखेरि शेरबहादुरले आर्जोको लागि 2 वर्ष चाहिँ के गरिदिनु भएको छ,
शेरबहादुरले टिकाइदिनु भयो।
त्यो ठेक्का दिनुभएको छ क्या।
के साँच्चै आर्जु देउवा पनि के बन्ने रे नि त,
प्रधानमन्त्री मन्त्री त उहाँ 100% हो नि।
परराष्ट्र मन्त्री के पो बन्ने रे नि त।
त्यहाँबाट जाने नाम एक स्पष्ट भइसक्यो, आर्जु देउवा, रमेश लेखक, अनि हाम्रो यही क्षेत्र नम्बरको के सिंह के अरे हाम्रो,
अँ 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 ल है, लेटेस्ट न्युज आयो, राष्ट्रपतिले संविधानविदलाई बोलाए शीतल निवास, सरकार गठनबारे परामर्श गर्ने रे।
त्यो चाहिँ ठिक छ, स्वाभाविक होइन, ठिक छ।
ल राष्ट्रपति पनि ऊ हुनुभयो त।
राष्ट्रपतिले पनि अलिकति त्यो स्वाभाविक हो। ममा उहाँले पनि त उ गर्नु पऱ्यो नि त, कि अर्को कार्यकालको लागि पनि उहाँले चाहिँ के गरिराख्नु भएको छ, त्यो ठाउँ अहिले पनि बनाइराख्नु पऱ्यो।
भीमार्जुन आचार्य, शेरबहादुर केसी, रमन श्रेष्ठ, टीकाराम भट्टराई र चन्द्रकान्त गेवाली छन्। यता काङ्ग्रेस र एमाले आजै 2/3 सांसद र राजनीतिक दलहरूको समर्थनसहित केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने लिखित पत्र लिएर राष्ट्रपति समक्ष जाँदैछन्। भनेपछि जस राष्ट्रपतिको यो निर्णय पनि ठिक लाग्यो है, किनभने विवाद आएको छ, विवादमा चाहिँ उहाँहरूले संविधानविदहरूलाई सोध्नु चाहिँ धेरै अलि अगाडि नै गर्नु पर्थ्यो, यो चाहिँ अलि लेट भयो होइन।
ठिक छ, उहाँ के हो त भनेर बुझ्नु स्वाभाविक हो पर्थ्यो। किन मैले सोधेर छलफल गरेरै गरेको भन्ने कुरा पनि एउटा भयो।
ल प्रधानमन्त्री रहनु भएन है प्रचण्ड, अब अहिलेलाई काम चलाउ प्रधानमन्त्रीमा उहाँ टर्न हुनुभयो, प्रधानमन्त्रीले विश्वासको मत नपाए पछाडि पदमुक्त हुनुभयो।
ए राजीनामा भइसक्नुभयो। अब यो त जानुपर्छ होला नि त उहाँ राष्ट्रपतिको कार्यालयमा, होइन जानकारी त गराउनु पऱ्यो नि त, पर्दैन?
पर्दैन, केही गर्नु पर्दैन, स्वत पदमुक्त हो, केही गर्नु पर्दैन, स्वत पदमुक्त हो। विश्वासको मत नपाएपछि स्वत पदमुक्त हो, संविधानको धारा 100 को 2 अनुसार।
होइन होइन, त्यो त हो कि स्वत भन्दा पनि यसको आधिकारिकता त तपाईँको के हुनु पऱ्यो त, राष्ट्रपतिकोमा त पुग्नु पऱ्यो, बुझ्नु पऱ्यो।
अब त्यो बुझाउने के गर्ने त्यो आफ्नो ठाउँमा हो, तर स्वत पदमुक्त हो क्या, भइसक्यो।
त्यो त भइसक्यो, त्यो त पदमुक्त त भइसक्यो, तर
अब हिज नो मोर के भन्छ पिएम,
ऊ काम चलाउ त हुनुहुन्छ अझै पनि, किनभने तपाईँको प्रधानमन्त्री बिनाको देश हुँदैन नि त, काम चलाउ भए पनि हुन्छ, काम चलाउ हुनुहुन्छ उहाँ होइन।
काम चलाउ।
अब यो पुगिसक्यो होला, अब एक हतार छ नि त हाम्रो चाहिँ। तपाईँको ओलीबाली त नयाँ दरबार सुरुवाल लगाएरै आइसक्नु भयो, घर जाने पनि फुर्सद छैन क्या उहाँलाई। अब सिधै जाने हो शीतल निवास। देख्नु भएन उहाँको लुगा नयाँ, उहाँको नयाँ तपाईँको दौरा सुरुवाल देख्नु भएन तपाईँले, कस्तो टलक्क टल्केको छ, नयाँ हो त्यो, होइन आइरन होइन, नयाँ हो त्यो, मैले अघि नै थाहा पाइसकेँ।
आजै बेलुका हो उहाँले शपथ खाने। आइरन लाग्यो आइरन लाग्छ जस्तो नै हो र?
उहाँ घर जानुहुन्न, अब सिधै जाने हो उहाँ।
ए
अब यहाँबाट निस्केर त्यो चाहिँ हस्ताक्षर लिएर उहाँ पुगिसक्नु, अब तपाईँको आधा 10-15 मिनटमा उहाँ पुगिसक्नुहुन्छ तपाईँको शीतल निवास। अनि त्यो बैठक सिद्धिँदा नसिद्धिँदै केपी बालाई के गरिहाल्नुहुन्छ,
प्रधानमन्त्री घोषणा।
त्यो लेटर आउँछ चाहिँ आह्वान गरिहाल्नुहुन्छ उहाँले। अब आधा आधा घन्टा बिचमा आह्वान गर्ने बित्तिकै उहाँहरू लिएर जानुहुन्छ, लिएर जाने बित्तिकै अर्को आधा एक घन्टामा प्रधानमन्त्री नियुक्त।
ठिकै छ, के गर्ने सर?
त्यस्तो छ। फास्ट होइन, मन्त्री खान पद खान
उहाँ यस्तो फास्ट चाहिँ क्या, त्यहाँ 65 जना डुबेका छन्, लास भेट्या छैन, सास भेट्या छैन है।
हो, एकदमै एकदमै एकदमै।
त्यहाँ त्यति फास्ट भइदिए कति राम्रो हुन्थ्यो क्या है, त्यहाँ राष्ट्रिय सहमति भइदिए कति राम्रो हुन्थ्यो है।
हेर्नुहोस् त, हो हो, सरकार कति छिटो बन्दो रहेछ।
तर के गर्ने सर, त्यहाँ अघि आन्टीले के भन्नुभयो, त्यो हामी चिया खान जाँदाखेरि आन्टीले के भन्नु एकछिन सुनाइदिनुहोस् त सर।
हो होइन होइन, अब त्यो उहाँले आक्रोशै ठुलै आक्रोश पोख्नुभयो होइन।
होइन आक्रोश छैन, जनताले के भनिरहेको छन् त्यो बताइदिनुहोस् न।
जनताको त जनता हो।
उहाँ त जनता हो नि त, लेम्यान हो नि त, उहाँ त भुइँ मान्छे हो नि, उहाँले के भन्नुभयो सुनाइदिनु न।
हो, उहाँले अब जनताहरू चाहिँ डुब्दा रहेछन्, नेताहरू चाहिँ किन डुब्दैनन्, नेताहरूलाई चाहिँ केले के शक्तिले बचाउँदो रहेछ भन्दै हुन्थ्यो कि। केपी बालाई पनि त त्यत्रो बल्याङ खाँदा पनि त बच्नु भएको रहेछ, सुन्नु भएन हेलिकप्टरबाट लडेको, त्यही त्रिशुलीमा बगेको थाहा छैन नि त मलाई केपी बा।
त्यो हो र?
ल
होइन, मेची खोला कता भने भारत पुग्यो भनेको
कुनै हो त्रिशुली अब मेची होइन, हेर्नुहोस् त, हो हेलिकप्टरबाट खसेर पानीमा डुबेर 30 किलोमिटर पर पुग्दाखेरि पनि नेता बाँच्छन्, तर जनता बाँच्दैन।
भारत पुग्यो भने बगेर त्यही हेलिकप्टरबाट खसेर। त्यो घटना चाहिँ कति सालको रहेछ सर यो?
पुरानै होला। हेर्नुहोस् त, ती जनता पनि त्यसरी बाँच्दै हुने हो नि त, बाँच्दा रहेछन् जनता त, नेता मात्रै बाँच्दो रहेछ। अनि कस्तो
फेरि उहाँ त कानको दायाँ बायाँबाट सुई सुई गोली गोली पनि गएको।
गोली गोली जाँदाखेरि बाँच्छन् होइन, के खाँदा रहेछन्, के को ज्यान रहेछ यिनीहरूको, अचम्म। जनता पनि त्यस्तो हुनुपर्ने हो नि त। अनि अर्को आन्टीले त्यही भने हो। अनि अर्को आन्टीले पनि एउटा कुरा भन्नुभयो मलाई, केटा हो तिमीहरू बोल्छौ, भिडियो पनि धेरै जान्छ भन्छौ, भाइरल पनि छौ, धेरैले मन परायो भन्छौ, तर यो सोसियल मिडियामा मन पराएको कुरालाई विश्वास नगर है।
भन्नु न।
अब सबैले मन परायो भन्छौ, एउटै केटीले तिमीहरूलाई मन परायो भनेर चस्सै पार्नुभयो मलाई।
हो र?
कति हान्नुभयो उहाँले, बाबा यसरी हान्नुभयो, मुटुमै हान्नुभयो नि त्यो अलिक गोली छेडेर गए जस्तै क्या अघि केपी भएको कानबाट।
ए तपाईँको
उहाँले यति डाइलग दिनुभयो उहाँले मलाई, तिमीहरू चुरफुरी गर्छौ, मलाई चाहिँ सबैले चिन्छन्, भिडियो पनि 15, 20, 25 हजार जान्छ भन्छौ, तर फुर्ती लगाउँछौ,
बारेमा को त्यो त्यो के भन्छ मोटी मोटी आन्टी हो क्या?
अनि सधैँ बेहुलो जस्तो भएर हिँड्छौ, तर यो केटी भनेर आन्टीले डर दिनुभयो।
तर
म त्यहाँ टिक्नै सकिनँ, म भागिहालेँ।
तपाईँलाई टेन्सन छैन, तपाईँको लागि चाहिँ मैले विशेष व्यवस्था गरिदिँदैछु होइन। हाम्रो दिल्लीमा बस्नुहुने एकजना साथी भेटघाट भएको छ, उहाँसँग तपाईँको बारेमा हिजो अन्तरङ्ग कुराकानी भएको छ होइन। उहाँले केही केटाहरूलाई केही व्यवस्था चाहिँ म गर्छु भन्दै हुनुहुन्छ होइन, तपाईँहरूको बिहाको व्यवस्था केही गर्नुपर्छ, अब छिटै गर्नु पऱ्यो भन्नुभएको छ।
केटाले ल ल जय होस्।
अनि सोध्दै हुनुहुन्थ्यो केटाहरूले बिहा चाहिँ किन नगरे हो भनेर धेरै पटक सोध्नुभयो। अनि मैले यस्तो यस्तो परिस्थिति हो भनेर बताइदिएँ।
त्यही भएर
अनि बताएपछि उहाँले जस सहानुभूति राख्नु भएको छ, केही होला कि अब आशा गरौँ।
त्यही भएर मलाई उहाँले भनेको अर्को कुरा पनि के मन पऱ्यो भन्दा, यो सोसियल मिडियाको हिमले, सोसियल मिडियाको मायाले होइन, सोसियल मिडियाको हल्ला खल्लाले खासै पार लाउँदो रहेछ भन्ने लाग्यो क्या मलाई। अब हेर्नु नि त, दलमा पनि त्यही हो, हाई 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 भन्छन्, यसो हेर्दाखेरि सोसियल मिडियामा आउँदाखेरि त देशै खायो जस्तो लाग्छ, तर केही पनि हुँदैन, भित्री गुदो गुदी केही पनि हुँदो रहेछ। तर सोसियल मिडियाको मित्रता फेरि चित्त दुख्ला साथीहरूलाई होइन, त्यो त्यति दिगो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि।
त्यसो नभन्नु न, सोसियल मिडियाबाटै धेरै घनिष्ठ साथीहरू पनि हुनुहुन्छ नि।
होइन, त्यो त हुनुहुन्छ, कति हुनुहुन्छ होइन, तर हुइम पनि हो कि ए मलाई चाहिँ सोसियल मिडियामा मन पराइदिए, भिडियो हेरेँ भनेर मक्ख पर्ने ठाउँ चाहिँ रहेन रहेछ कि।
रहेन भनेपछि अब तपाईँको पनि माया मार्नु भयो अब। भनेपछि आजको भोज अन्तिम भोज हो, आजको भोज अन्तिम भोज, संसद सिद्धि।
ल आज संसद सिद्धि होइन, हामीले पनि 1 घन्टा 22 मिनट कुरा गर्नुपर्छ है, ठ्याक्कै प्रधानमन्त्रीको रेकर्ड त तोड्नु पऱ्यो नि।
एक घन्टा 1 घन्टा 22 मिनट उहाँले बोल्नुभयो। जस बोल्न चाहिँ जान्ने है हाम्रो प्रधानमन्त्रीज्यू, जस बोल्न चाहिँ तपाईँलाई आज चाहिँ केपी ओलीभन्दा बढी आक्रोशित तरिकाले बोल्नुभयो त हाम्रो
प्रधानमन्त्रीले बोल्नुभयो त। होइन नि, सत्ता जाँदा नि आक्रोश जाँदैन त स्वाभाविक हो नि।
प्रचण्डजीले।
खाइपाई भएको सत्ता, त्यो नाम, त्यो सम्मान, त्यो पद, हैसियत सबै गलामगुडुम ढलेपछि त्यो चिन्ता हुनु त स्वाभाविक नै हो।
होइन, उहाँ त्यस्तो चिन्ता मात्रै देखिनुहुन्छ, चिन्ता देखाएको थियो र प्रचण्डको अनुहारमा?
होइन, के निराशा त पक्कै छ थियो नि।
होइन, आक्रोश देखियो तर चिन्ता चाहिँ त्यस्तो जस्तो जुन हिसाबले पहिला केपी ओली जस्तो तपाईँले एक्चुअली याद छ, केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाए अनि शपथ समारोहमा देउबा जाँदाखेरि देउबाको हात काँपेको तपाईँले हेर्नुभएको थियो? देउबा एकछिन पनि बस्न मानेन नि त्यहाँ।
उहाँको त अब अलिकति रोगको कारणले गर्दा पनि त्यस्तो होला होइन।
होइन, त्यो पनि हो, तर उहाँ त्यति बेला एकदम अनस्टेबल जस्तो देखिनु भएको थियो क्या, एकदमै धेरै तनावमा देखिनु भएको थियो होइन।
हो तनावमा हुनुहुन्थ्यो
अब अहिले चाहिँ देउबा हेर्न कति देउबाको पनि कस्तो कुटिल मुस्कान सहितको होइन।
एकदम होइन, एकदमै कुटिल होइन, शान्त धैर्य छ उहाँमा। किनभने अघि मैले भने नि, आर्जोकै लागि उहाँले चाहिँ के गरिदिनु भयो, 2 वर्षको लागि सम्झौता गर्नुभयो। अब उहाँलाई पनि अब के हुन्छ पछिको परिस्थिति, फेरि कम्युनिस्टहरू वामपन्थीहरू मिलेर मलाई चाहिँ 3मा नपुर्याउलान् कि भन्ने पनि छ होइन, उहाँलाई लागिरहेको छ भित्री मनमा त।
होइन, अब त ढोका त उहाँले खोलिदिनु भयो नि। तपाईँले अब जस्तो अहिले संविधानको धारा 76 को 3 मा गएन भने ढोका त खोल्यो नि। अब केपी ओलीले छोड्छन् देउबालाई? मरेकाटै छोड्दैन क्या, छोड्नै परे पनि बरु प्रचण्डलाई छोड्छन् होइन, अथवा प्रचण्डलाई आऊ भनेर गुहार्छन् होइन।
प्रचण्डलाई छोडेर पार्टी मिलायो भने ल एकदम एकदमै केपी बाले के गर्न सक्छन्, ल पार्टी तिमी ऊ गर, एकीकरण गरौँ, तिमी प्रधानमन्त्री म अध्यक्ष, चुनावमा जाउँ भनेर त्यसरी चाहिँ
तर देउबा चाहिँ थाङ्नामै सुत्ने हुन्, यो चाहिँ ढुक्क हो क्या। जसरी पनि झाँसा दिन्छन् क्या, किनभने कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ भने पछाडि एउटा त्यो एउटा के भन्छ झगडा गरेपछि बोल्ने बाटो राखे जस्तो भइहाल्छ होइन।
दिन सक्छन्। ओ ओ ओ ओ ओ ओ ओ ओ ओ
यो फेरि कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ भने पछाडि अनि अचम्म हुँदो रहेछ, सबै फेरि आत्मआलोचना गरे पछाडि सबै सुहा आउँदो रहेछ, जति गाली गर जति आरोप लगाऊ सबै सुहा आउँदो रहेछ।
एकदम ओ ओ हो। अब ओ ओ ओ अब गोलीले छेड्न नसकेको ओलीलाई कसैले सक्छ त? साँच्ची त्यो ओलीलाई चाहिँ केले भगवान्ले बचाएको कि कसले बचायो होला है?
फेरि भगवान् मान्छन् कि मान्दैन नि।
है। तर जे होस् 76(2) खोलियो। अब यो 5 वर्षभित्र सायद हामीले 5वटा प्रधानमन्त्री अझै पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अब को छ त लाइनमा, प्रधानमन्त्री हुने लाइनमा?
छन् नि, आमै माधव नेपाल छन् लाइनमा, अनि ऊ के अरे ऊ पनि छन् नि, हाम्रो रवि लामिछानेलाई पनि प्रधानमन्त्री बन्नको लागि अफर गराएर के अरे उसले काङ्ग्रेसले होइन।
होइन, दिँदैन दिँदैन माधव नि। काङ्ग्रेसले काङ्ग्रेसले।
अब ओलीबाले फेरि यता हिर्काउन थाल्यो भने त भोलि त काङ्ग्रेसलाई त धर्म सङ्कट पर्ने भयो। लौ रवि दाई तपाईँ पनि बनिदिनु भन्नुपर्ने हो कि?
अब त्यो चाहिँ भन्दैनन् होला। अब फाइल चाहिँ बिचरा अर्को काउन्टडाउन चाहिँ रविको पनि सुरु भयो है, खोल्छन् क्या फाइल?
अब ल अब गरेर देखाउँ त, गरेर देखाउँ त।
काङ्ग्रेसले छोड्छ? गृहमन्त्री कसको? काङ्ग्रेसको। अब
अब जीवी राई पक्राउ पर्छन् है, कति दिनमा पक्राउ पर्छ?
होइन, अब
काउन्टडाउन सुरु भयो ल, आजबाट त गर्ने हो नि त, अब आजबाट होइन, अब गर्ने हो नि त।
होइन, अब हेरौँ। होइन, सब पक्राउन सजिलो।
अब तपाईँ यति कुरा गर्नुहोस् कि जीवी राई भन्ने पात्र नि जसरी लक्ष्मी महतो कोइरी, 3 महिना पहिलो 33 दिन कि कति दिन गृहमन्त्री रवि लामिछाने हुँदाखेरि चाहिँ बडो आवाज बुलन्द उठाउँथ्यो नि काङ्ग्रेसले।
काङ्ग्रेसले
त्यस पछाडि लक्ष्मी महतो कोइरीको कुनै आवाज उठेन।
उठाएन
त्यस पछाडि अदालतबाट उनी क्लिन चिट लिएर आएर माल्यार्पण भयो। त्यस्तै गरी जीवी राई पनि यो तपाईँको अदालतबाट क्लिन चिट लिएर आए पछाडि बल्ल नेपाल आइपुग्छन्।
भयो।
यसलाई समातेर ल्याउनेवाला छैनन्। ढुकाउनुहोस् क्या तपाईँ, यो केवल एउटा राजनीतिक फन्डा मात्रै हो।
फन्डा भन्दा फन्डा नै हो हुन त तपाईँले भने जस्तै होइन। अब अदालतले
नसमात्य पनि उनले पैसा तिर्ने हुन्, जनताको पैसा त गयो गयो क्या, जनताको पैसा त पच्यो।
गयो, पच्यो, पचिसक्यो पचिसक्यो, अब कसरी निकाल्छन्?
खोइ त सिबी लामालाई कारवाही नगर्ने भनिसके, अब इच्छा र तामाङले कति तिरे पैसा, सबैले पचायो क्या
पचाइसक्यो, पचायो। होइन, जेबी राईले नपक्रे पनि रविलाई त पक्रिने सम्भावना चाहिँ छ कि, किनभने काङ्ग्रेसमा अलिकति प्रतिशोध साध्छ कि काङ्ग्रेसले जस्तो लाग्छ क्या मलाई
होइन। ठिक छ, उनी पनि उप प्रधानमन्त्री भएको तोपबहादुरलाई पक्राए होइन, ल पक्रे हुन्छ नि त।
पक्रेको।
अब त उनीहरूको हातमा सत्ता शासन छ होइन, पक्रे भइहाल्यो नि त, कसले रोक्छ र होइन, कसले स्वागतै गर्छौँ हामी रोक्नु जाँदैनौँ क्यारे, हामी कहाँ थाप्न जाँदैनौँ।
कसले रोक्छ? हामी स्वागतै गर्छौँ। रविलाई नपक्रेको भन्ने भन्दैनौँ हामी। छानबिन गर, एक दिन भए पनि थुन
एक दिन के जिन्दगीभरि लड्थ्यो न हिम्मत भयो त।
तर सक्छ भने गल्ती गरेको भने।
अझ ऊ प्रचण्ड लड्थ्यो नि त, क्यान्टोनमेन्टको खायो भने उफ्रिने त तिमीहरू हो क्यारे, 17,000 माऱ्यो भने उफ्रिने, अघि त ज्ञानबहादुर साहेब पनि उफ्रिँदै थियो। अब लडेर थुने भयो नि त। ल अब कसैले रोकेको छ? अर्को के के अरे त्यो शारदा प्रसाद अधिकारीको के के भन्ने छ होइन, अनि अब कसको बरु फाइल चाहिन्छ भने बरु हामी कोट्याइदिउँला होइन, कहाँ कहाँको फाइल पेन्डिङ छ भने देखाइदिउँला बरु।
कोट्याइदिउँला।
तर एउटा कुरा यथार्थ चाहिँ के हो भने सहमति, सहकार्य, के अरे एकता, यो मूल मन्त्र अस्ति शेखर कोइरालाले पनि भन्नुभयो, दोहोऱ्याउनु भयो।
एकता।
यो मूल मन्त्रभन्दा बाहिर कोही पनि जाँदैन। यसमा टच हुन लागे पछाडि यस्ता गठबन्धन रातारात परिवर्तन हुन्छन्।
एकदमै एकदमै त्यो पनि छ। अनि अर्को चाहिँ तपाईँको फेरि खेल चाहिँ सुरु अस्ति हिजो पनि हामीले भनेका थियौँ।
जस्तो तपाईँ एउटा कुरा सुन्नु न, यता के यो के भने जस्तो सत्तामा को पुग्ने र को खाने भन्ने कुरामा होडबाजी चल्छ, तर कारवाही गर्ने कुरामा होडबाजी चल्दैन क्या। कहिले तपाईँले देख्नुभएको छ कारवाहीको होडबाजी? ल सत्तामा केपी ओली थिए, प्रचण्ड, माधव, अझ देउबा त प्रतिपक्षमै थिए, कसैले कसैलाई कारवाही गर्यो त्यति बेला? त्यति बेला माधव र प्रचण्डले के आवाज उठाउँथ्यो भने भ्रष्टाचारले डुङ डुङठी गनायो ओली भनेर कराए, ओली यति ओम्नी के अरे यति ओम्नी के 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 भने, भ्यू टावर भने।
एकदमै
उनीहरू सत्तामा आए, कहिले कारवाही भयो? देउबा सत्तामा आए, कहिले कारवाही भयो? देउबा सत्ता बाहिर रहे, कसैलाई कारवाही भयो?
एकदमै
तर एउटा नारायण काजीको पालामा चाहिँ तपाईँको निवर्तमान गृहमन्त्री हुन त उनलाई पोलिटिकली सिद्ध्याउनु थियो भन्ने म विश्वास गर्छु, किनभने उनलाई पोलिटिकली सिद्ध्याउनु थिएन भने उनी किन छुट्यो अहिले दोषी नै भएको भए होइन।
एकदम
उनीलाई पोलिटिकली सिद्ध्याउनु थिएन भने तपाईँको निवर्तमान होइन, त्यति बेला त बहालवाला गृहमन्त्रीले चुनाव हारे, याद छै छैन तपाईँलाई होइन, चुनाव हारे, उनलाई पोलिटिकली सिद्ध्याउनकै लागि त्यो ग्रान्ड डिजाइन थियो भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
खाँडेले होइन।
किनभने काङ्ग्रेसको त आन्तरिक के अन्तर्घात भन्छ नि, आन्तरिक घात पनि चल्छ काङ्ग्रेसमा त होइन, त्यो कुराहरूमा म ढुक्क छु। तर तोपबहादुर रायमाझी गए, तोपबहादुर रायमाझीलाई पनि पोलिटिकली सिद्ध्याउनु थियो भन्ने कुरामा अझ ढुक्कै छ। उनलाई त सिद्ध्याउनु थियो किनभने यता राम्रो मान सम्मान पाएको उप प्रधानमन्त्रीसम्म बनाए मान्छेलाई धोका दिएर उता गए।
एकदमै
त्यो बाहेक अरू कसैमा त खासै कारवाही हुँदैन कि।
एकदमै। यसलाई सजिलो भाषामा सबै जनताले बुझ्ने तरिकाले उदाहरण दिएर भनौँ न, यो भ्रष्टाचारको डुङ्गामा यी सबै नेताहरू के गरेका छन्, चढेका छन्। अब त्यो डुङ्गालाई दुलो पार्ने आँट कसैले पनि गर्दैनन्, किनभने डुङ्गालाई दुलो पार्ने बित्तिकै सबै के गर्छन्, डुब्छन्। त्यो भएर यो भ्रष्टाचारको जुन डुङ्गा छ नि, त्यो डुङ्गालाई कसैले पनि चलाउँदैनन्। बरु बेला बेला के गर्न सक्छन् भन्दा एउटाले अर्कोलाई फ्याट्ट त्यो डुङ्गाबाट चाहिँ के गर्न सक्छ, तल खसाल्न दिन चाहिँ सक्छ।
तल खसाल्छ।
बेला बेलामा खसालेका यी सामान्य उदाहरणहरू चाहिँ हामीले देख्छौँ। दुलो नै पार्ने होइन काम चाहिँ कसैले पनि गर्दैनन्, यो चाहिँ ढुक्क हुनुहोस्। किनभने यो त्यो डुङ्गामा, भ्रष्टाचारको डुङ्गामा सबै चढेका छन्, सानादेखि लिएर
होइन, त्यो डुङ्गाबाट खसाल्दै पनि उनीहरू पर छैनन् कि त्यो डुङ्गामै समातेर चाहिँ पौडिरहेछन् क्या। त्यहाँबाट खसाल्दै त डुब्न पर्ने हो, तर डुब्दैनन् किनभने उनीहरू त्यही डुङ्गामा समातेर हिँडिरहेको हुन्छन्।
पढिराखेका हुन्छन्। ओ हो हो, किनभने लाइफ ज्याकेट लगाएको हुन्छ
किन एउटा मान्छेको नाम आउने बित्तिकै, एउटा कुरा अलिकति बल्झिने बित्तिकै, केपी ओलीको बारेमा गिरिबन्धुको कुरा बल्झिने बित्तिकै देउबा ओली प्रचण्ड होइन, यता नक्कली भुटानी शरणार्थी प्रकरण आउने बित्तिकै देउबा ओली प्रचण्ड बालुवाटारमा चिया खाना भेट हुने, कुनै ठुला प्रकरण आउने बित्तिकै त्यहाँ हुन्छ हो।
ठिकै। हो हो हो, एकदमै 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 हो, एकदमै हो,
त्यसकारण डुङ्गाबाट खसाल्दै पनि उनीहरू डुङ्गाकै फेरो समातेर चाहिँ तैरिरहेका छन् क्या।
खसालिदिने एकदमै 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 लाइफ ज्याकेट लगाएरै फ्यालिदिन्छ, गएको हुन्छ। अनि त्यहाँ गएर उसले कराउँछ नि त, यसरी हात फाटा फाटा गरेर मान्छेको नाम बोल्न थाल्छ, अरे आए म त के डुब्न सक्छ कि सक्दैन, पौडी खेल्न आउँछ कि आउँदैन भनेर चेक गरेको भनेर चाहिँ के गर्छन्, फेरि फ्याट्टै आफै हात दिएर चाहिँ के गर्छन्, तान्छन् के। त्यो भइराखेको छ।
त्यही भएर त अनि ओली के भन्छ प्रचण्डले आक्रामक तरिकाले भने त गर्नुहोस् तपाईँहरू होइन, तर कमजोर नसम्झिनुहोस् भनेर भने त, किनभने यिनीहरू कसैको पनि त
हो हो हो, सबैलाई थाहा एकदमै एकदमै।
सबैको कर्तुत सबैलाई थाहा छ क्या।
सबैभन्दा पहिले चाहिँ के हुँदो रहेछ भन्दाखेरि सत्तामा पुग्ने बित्तिकै च्यो गर्ने के, कसको फाइल के छ, को कहाँ कसले कति खाएको छ भनेर पुरै राम्रो अध्ययन गर्ने के। यसले त संविधानको अध्ययन गर्दैन के सत्तामा पुगेपछि। संसद भएपछि, सांसद भएपछि तपाईँको संविधानको अध्ययन गर्दैन, के गर्छन्, भ्रष्टाचारको फाइलहरूको फला मोराले कति खाएछ, अर्कोले कति खाएछ, अर्कोलाई कसरी चाहिँ ज्याके थाप्ने भन्ने हिसाबले मात्रै के गर्छन् यिनीहरूले, बुझिराखेका हुन्छन् के। गृहमन्त्रीले पनि त गृहमन्त्री भएपछि त्यो फाइलका कुराहरू गरे नि, मलाई पनि थाहा छ, यता पनि थाहा छ, उता पनि थाहा छ, देखाइदिउँ भने नि। अब ऊ चाहिँ उनले चाहिँ बोले, भाषण गरे भने होइन, तर सबैले चाहिँ के गरेका हुन्छन्, अध्ययन गरेका हुन्छन् के, कसले कति कहाँ हानेको छ भन्ने कुरा चाहिँ सबै थाहा छ। त्यसलाई नै के गर्छन्, बार्गेनिङ पोइन्ट बनाएर भ्रष्टाचारको नाउँमा सधैँ सबै चिज एकसाथ सहर गरिरहेका हुन्छ।
ल पक्षमा 63 मत पाउनु भएको रहेछ है उहाँले,
ए तिनवटा दलले दिएछ, 63 आएछ।
तिनवटा दलले 63।
यो पनि राम्रै मत हो नि त होइन, 63 आएछ। विपक्षमा
विपक्षमा 158 जस्तो लाग्छ भन्ने हेरेर भनौँ, ए होइन 198 विपक्षमा एकजना तटस्थ।
कति तटस्थ नि भयो होलान्, एकजनाको हाम्रै ऊ होला कि हाम्रो यता राष्ट्रिय जन
सायद ऊ होला योपालि जनमोर्चा होइन, जनमोर्चा त किनभने गठबन्धन गरेर चुनावमा गएको होइन, नेमकिपा जस्तो लाग्छ, नेमकिपा जस्तो लाग्छ मलाई तटस्थमा।
हो कि नेमा किपा हुनसक्छ तटस्थमा।
तर जे होस् है, नेपालीहरू चाहिँ के रहेछ भने जता सत्ता उतै भत्ता भने जस्तो दौडिहाल्ने कि।
एकदमै एकदमै। अब फेरि
त्यो एक दुईजना स्वतन्त्र सांसद थिए नि त, तिनले त तटस्थमा भोट हाल्नु पर्थ्यो नि त होइन,
हालेन अब एकदमै हो।
किनभने पाइन्छ कि आशा त छ, चुनाव त त्यसै लडाइ होइन।
अब प्रतिपक्षी तिन दल हुने भए, अरू सबै सत्तामा जाने भए, सबैलाई एक एकमा एउटा मन्त्री अरे साना दललाई, अनि काङ्ग्रेस 9, अनि एमाले 7 कि 8 7 भन्ने जस्तै सुनेको छु मैले होइन। यसरी भागभन्डा पनि लगाइसके यिनीहरूले
जस भागभन्डा गर्नैको लागि जन्मेर रहेछन्।
एकदमै खाना
अब यही पनि त प्रधानमन्त्रीको पद पनि त 20-20 महिना भागभन्डा छ नि, भागभन्डा छ नि होइन, के होला अब।
छ भने अब कसको कसको चाहिँ लाइफ बल्ने हो, जीवन बन्ने हो होइन, को को मन्त्री हुँदैछन्। अब इतिहासमा पहिलोचोटि आर्जु भाउजू, हाम्रो भाउजू पनि मन्त्री हुँदै हुनुहुन्छ।
अब चाहिँ हामी कम कम बोल्नु पऱ्यो होइन, गाली गर्नु भएन कसैलाई, अब बिस्तारै उ गर्नुपर्छ फेरि।
अब मिठो बोल्नुपर्ने रहेछ क्या, राजनीतिमा पनि मिठो बोल्नुपर्ने रहेछ।
अब बालाई चाहिँ गाली गर्नु हुँदैन, किनभने बाको सत्ता आयो होइन, अब एमालेहरूलाई चाहिँ गाली गर्नु हुँदैन, अब त उग्र भएर आउँछन् होइन, अब यत्रो दुई तिहाईको छ होइन, अब त माका मुक्का नि पार्न सक्छन्।
नगरौँ नगरौँ। अब थाहा छ। हिजो बिस्तारै बोलौँ त्यसो भए।
ए
हिजो चाहिँ तपाईँको एमाले हाम्रो बाकै पार्टीको एकजनाले भन्दै हुन्थ्यो, अब हाम्रो बा आएका बेला त्यो फलानुलाई त कराब छाप पार्नुहुन्छ नि भन्दै हुन्थ्यो कि।
बालनलाई होइन, कसलाई?
होइन, नाम भन्नु नभन्नु के, अरू दुई तिनजना छन् रहेछन् लिस्टमा, ए कराब झाप पार्ने हो बा अहिले छोड्नुहुन्छ त्यसै भन्दै हुन्थ्यो कि। कराब झाप हामी चाहिँ अलि अहिले अन्तिम अन्तिममा आउँदै
बाभन्दा एक्साइटेड छोराहरू छन् हो कि भन्नु त ल।
अनि बाले नै एकजना अभियन्ता हाम्रो चाहिँ उपाध्यायलाई पनि कराब झाप पारे, अझै रिसाएर उठ्नु भएको छ उहाँ बादेखि होइन। बाले चाहिँ कराब झाप पार्ने सम्भावना छ क्या। हाम्रो
छोरले कमरेड
जमल ए अमेरिका ए विदेशबाट फोन आयो।
ए ल ल, त्यसो भए पैसा आयो नि त।
होइन ठिक छ, होइन मिस कल हो कि स्क्याम हो कि के हो, ठिक छ पछि गरौँला न, हेरौँला न।
होइन होइन होइन, पैसा त होइन, पैसा त उठाएर न।
अनि के छ अब हाम्रो केपी भाइ लागिसक्नुभयो? शीतल भवनतिर, शीतल निवासतिर लाग्नुभयो कि के गर्नुभयो?
जाँदै हुनुहुन्छ, केपी बाहरू पनि जाँदै हुनुहुन्छ।
एकछिन खाजासाजा खाने समय हो कि यो?
अब एकछिन कमर्सियल ब्रेक होला।
खाजामा उहाँले चाहिँ चिया त फेरि त्यही खानुहुन्छ है गिरिबन्धु।
अब यो समय नै गिरिबन्धुको हो नि त होइन अब।
गिरिबन्धुको हो। अनि अस्ति कोही भन्दै थियो गिरिबन्धुको चिया खाएर चिया खानेलाई चाहिँ अमेरिकाको भिसा फ्री अरे क्या, भुटानी शरणार्थीमा फ्रीमा पाउने अरे, उसले जान पाउँछ अरे, जसले गिरिबन्धुको चिया खान्छ उपहारमा उसले अमेरिका जान पाउँछ भनेर पनि विज्ञापन आइरहेको थियो।
हो र?
खैर हेरौँ।
ल सर, अब आजलाई हामी होइन टु अर्ली फर कुनै कुराको जजमेन्ट, कुनै कुराको हामी गर्नको लागि ओलीबालाई फेरि पनि एकदमै धेरै बधाई।
एकदम एकदम बधाई।
अब प्रचण्डजीलाई धन्यवाद, तपाईँ ज्यान बनाउनुहोस् होइन।
ज्यान ज्यान बनाउनुहोस्, तपाईँको पनि अन्तिम हुनसक्छ, केपी बाको पनि अन्तिम हुनसक्छ नि त, अब बिचरा बुढो भइसक्नुभयो
कसको त्यसो नभन्नु नि सर, अब तपाईँ के बदुवा दिएको?
होइन। अब काललाई कसैले रोक्न सक्छ?
भर्खर कपाल पलायो भन्दै हुनुहुन्छ, जुङ्गा काला भयो भन्दै हुनुहुन्छ, तपाईँ के बदुवा दिएको?
होइन होइन, त्यो त होइन, त्यो होइन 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 होइन, त्यो तपाईँको साइन्सलाई विज्ञानलाई त स्वीकार गर्नु पऱ्यो नि त होइन।
तपाईँ अस्तिसम्म तपाईँलाई ओलीको छोरो भन्ने, आज त तपाईँ ओली विरोधी जस्तो लाग्यो।
त्योभन्दा काललाई त कसैले रोक्न सेक्न सक्दैन।
अनि जनताको छोरा पो चाँडै मर्ने हो त सर, हामी पो क्यान्सर लाग्यो भने हामीसँग उपचार गर्ने पैसा छैन, जेनतेन एकचोटि उपचार गर्न सकिँदो रहेछ सर होइन, दोहोऱ्याएर बल्झ्यो भने के गर्ने, हामीसँग त के भन्छ केही उपाय छैन।
हो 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 ओहो ओहो, तर
हाम्रो मृगौला फेल भयो भने कसले दिन्छ? हाम्रो हार्टको प्रब्लम भयो भने कहाँ गएर सर्जरी गर्ने? सरकारी हस्पिटल छ भन्छन्, सरकारी हस्पिटलमा पनि नपुग्ने रहेछ हाम्रो पैसा त सर।
एकदमै हो हो हो
हामीले जिन्दगीभरि कमाएको पैसा त सरकारी हस्पिटलमा पनि नपुग्ने रहेछ।
नपुग्ने रहेछ।
यो ठुल्ठुला घरको लागि हेर्नुहोस् है, किडनी ट्रान्सप्लान्टेसन होइन, हार्ट सर्जरी होइन, तपाईँको क्यान्सरको ट्रिटमेन्टको लागि उहाँहरूको त हुँदैन त्यस्तो।
हार्ट सर्जरी
फेरि अरू कसै जनतालाई नलाग्ने है, फेरि के भन्छ अरू सबै जनतालाई लाग्ने रोग होइन, नेताहरूलाई चाहिँ लाग्दो रहेछ है।
लाग्दैन, लाग्ने
फेरि मैले लागोस् भन्न खोजेको छ होइन, तर त्यस्तो के भन्छ हुन त हाम्रो के अरे उसलाई प्रदीप दाईलाई त्यही भएर बित्नु भएको रहेछ क्यान्सरले नै होइन।
होइन होइन,
प्रदीप गिरीजी चाहिँ क्यान्सर पीडित हुनुहुँदो रहेछ, पछि थाहा पाएँ मैले।
क्यान्सर रहेछ।
तर अरू त्यस्तो अलि के
होइन, कालले पनि बिर्सिँदो रहेछ क्या नेताहरूलाई।
होइन, कालले पनि नलाग्ने क्या, जनयुद्धमा पनि सब तपाईँको सबै जनता मरे, नेता कोही मरेनन् होइन।
ओ नेताहरू कोही नमरेन, एकदम एकदम।
ठुला ठुला आन्दोलनहरूमा पनि जनताका छोराछोरीहरू पाक्क पुक्क मर्छन् है, नेताहरू मर्दैनन् क्या।
ओ मर्छन्, मर्दैनन्,
रोगले पनि जनताका छोराछोरीहरू पुर्लुक पुर्लुक लडेका छन् होइन, नेताहरू लाँदैन क्या।
टुपुलुक मर्छन्। हो, एक्सिडेन्टमा पनि एकदमै
अब त्यो हेर्नुहोस् न, प्राकृतिक प्रकोपले पनि जनताका छोराछोरीलाई त्यसरी लान्छ, लास भेटिँदैन, सास भेटिँदैन है, नेताहरूलाई उही कहिलेकाहीँ षड्यन्त्र भयो मात्रै हुन्छ
भेटिन्छ। 30 किलोमिटर चाहिँ बगाउँदा पनि केही हुँदैन, अचम्म है। होइन, किन यो चाहिँ तपाईँको प्रकृतिले भाग्यले पनि हामीलाई ठग्यो कि?
होइन। अनि मलाई के भन्छ, भाइ लौ न भगवान्सँग प्रार्थना गर्नु पऱ्यो, भगवान्को दर्शन गर्नु जाऊ भन्नुहुन्छ क्या।
ओ
मलाई भगवान्प्रतिको भरोसै उडेर जान्छ क्या यो यस्तो देखेपछि चाहिँ।
ओहो होइन, यिनीहरू अलिकति बढी भगवान्को पूजा गर्छन् क्या हो, भित्रभित्रै गर्छन् होला कि, नत्र यसरी चाहिँ बाँच्ने त नपर्ने हो
गर्छन् होला नि, खै
होइन। यत्रो विपत्ति हुँदाखेरि पनि, त्यत्रो बन्दुक सुइँ जाँदाखेरि पनि, गोली जाँदा पनि साँच्चै भक्त हुनुपर्छ क्या। यिनीहरू भित्रभित्र चाहिँ पूजापाठ गर्छन् क्या, पक्कै पनि हनुमानकै गर्छन्,
हो नि, गर्छन् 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 गर्छन्।
हनुमानकै भक्त होला नि यिनीहरू होइन।
तपाईँ थाहा पाउनुभयो त्यो यो फ्यामिली भन्ने तेल, अनि एउटा स्वस्तिक भन्ने तेल, अमृत भन्ने तेल, अनि अर्को एउटा के ब्रान्डको, चारवटा ब्रान्डको धारा होइन होला, धारा होइन होला, होइन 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 होइन, धारालाई नजोडौँ।
तेल धारा धारा मुटु दर हो, भुटुक भुटुक त्यो गर्थ्यो त मुटु।
धाराको चाहिँ धारा बाहेक चारवटा तेलको नाम छ होइन, जसमा 10% भन्दा बेसी पेरोक्साइड चाहिँ काठमाडौँ महानगरपालिकाले भेट्टाएको छ, तर खुलेआम बिक्री भइरहेछन्।
ए ले हो हो भइरहेको छ।
त्यो भनेको हाइली कार्सिनोजेनिक भनेका छन्। अब यद्यपि यसबाट क्यान्सर भएको नभएको पुष्टि भएको छैन भनेको छ, तर यो खुट्टा झमझमाउने, मान्छेलाई त्यो आलस्यता हुने, अनेक थरीको डिप्रेसन हुने, एन्जाइटी हुने, यो सब कारण चाहिँ त्यही तेल हो जस्तो लाग्छ क्या।
ओ केमिकल हुनसक्छ होइन।
तपाईँको गलत खालको तेल खाएपछि त्यो खुट्टा पोल्न थाल्छ सर मेरो।
हो पोल्न।
अब यहाँ त उहाँहरूले त अलिभ ओइल खानुहुन्छ होइन, खाइसिन्छ, सरी अलिभ ओइल खाइसिन्छ, जुनार हुन्छ।
जुनारो हिँड्छ जुरा।
हामीलाई 200 रुपियाँको सस्तो, सबैभन्दा सस्तो, छानेर सबैभन्दा सस्तो जुन तेल पाउँछ हामीले त्यो खान्छौँ नि, तर त्यो खाद्य तेल होइन कि सर, अखाद्य चिजहरूलाई तेल भनेर बेचिरहेछन्।
तर
अनि सरकार मुखदर्शक छ कि कहाँ छ यहाँ खाद्य?
तर केपी बा चाहिँ अलिकति थोरै जुनार गर्नुहुन्छ है। तपाईँले अस्ति खाएको भिडियो हेर्नुभयो होला, एकदमै सादा थोरै कचौरामा खानुहुन्छ, धेरै चाहिँ खानुहुन्न।
होइन, जनताको छोराछोरीले त त्यति खाएर पुग्दैन नि त। जनताको छोराछोरीलाई त काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, दिनभरि खेतमा जोतिनु पर्ला, कोहीलाई दिनभरि सडकमा काम गर्नु पर्ला। सडक पेटीमा काम गर्नेहरू छैनन्? को त्यो जनताको छोराछोरी होइनन्?
ओहो
के खेतमा काम गर्नेको जनताको छोराछोरी होइनन्? अनि तिनीहरूको स्वास्थ्यमाथि कत्रो ठुलो खेलवाड भइरहेछ।
एकदमै।
हेर्नु त, फ्याट्ट फ्याट्ट भने तपाईँ क्यान्सर हस्पिटल हिँड्नु न एकदिन, तपाईँ आजसम्म जानुभएको छैन, तपाईँ मान्छे देखेर होइन रुनुहुन्छ सर, मान्छेको स्थिति देखेर।
मलाई लाग्छ। एकदमै।
त्यो सब कारण के भन्दाखेरि त्यही तेलले गर्दाखेरि हो होइन। अहिले तपाईँको भारतको मसला संसारको धेरैवटा देशहरूमा ब्यान गरिसकेको छ।
बिहान छ।
हामी कहाँ खोइ अनुगमन, खोइ अनुगमन, खाद्य भन्ने कहाँ छ?
फुर्सद हुनु पऱ्यो नि त अनुगमन गर्न, होइन? फुर्सद छैन।
10%, जब कि तपाईँको 1% भन्दा पनि लेस चाहिँ तपाईँको पर्मिटेबल हो होइन, पेरोक्साइडको लिमिट 10% भन्दा माथि भनेपछि त त्यो पर्मिटेबल लिमिटभन्दा पनि 100 गुणा माथि भएन।
कति गुणा? एकदमै एकदमै।
खोइ त त्यसको अनुगमन गर्नु पर्दैन सर? हुन त के जनता छोरा मरेर यिनलाई के भने, जनता छोरा मरेर त यिनी सत्तामा पुगेका, जनता छोरा मारेर त यिनीहरू सत्तामा पुगेका, यिनीहरूलाई के मतलब?
ओहो, अब यसो भनौँ, प्रचण्डले केही गर्न आँटेका थिए, प्रचण्डलाई गर्न दिएनन्, होइन?
वेल
हामी प्रचण्डको साथमा छौँ, तपाईँ निराश नहुनुहोस्, एक महिना अझै खेल्ने ठाउँ छ, खेल्नुहोस् न।
खेल्नुहोस्,
ओलीलाई चाहिँ तपाईँको भित्तामा पुर्याउन
भित्तामा त पुर्याउँछन् नै प्रचण्डले, पहिला पनि पुर्याएकै हुन्, याद होला नि।
होइन?
मलाई रिस उठ्यो भने भित्तामा पुर्याउँछु त भने हुन् नि, पुर्याएका हुन् नि केही समय त, याद छ कि?
63 छँदैछ। अब अरू यी साना टुक्रा दललाई त सिटी बजाउने बित्तिकै आइहाल्छन्, के भन्नै पर्दैन है। यीहरू के के जसपा ससपा के के पा छन् नि, सुइट सिटी बजाउने बित्तिकै कुदेर आउँछन् क्या तपाईँको।
होइन, सत्तामा जाने भयो, बहुमत पुग्यो मात्रै भन्नुपर्छ होइन। ए हामी त अग्रगमनको पक्षमा भनेर आइहाल्छन्।
एउटा उदाहरण दिएँ मैले, एकदम ठ्याक्क दिमागमा आयो के, चारो लिएर तपाईँ उभिनुहोस्, कुखुरा परछन् कुइ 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 गर्नुहोस्, पुरै कुदेर उडेर आउँछन् क्या। त्यस्तै भयो क्या नेपालको सत्ता।
त्यस्तै होइन त त्यो। ल हेर्नु नि त अहिले खै त त्यो जसपा ससपा होइन, भुरे टाकुरेहरू सबै गयो नि त यता।
एकदमै पुरै आयो हेर्नुहोस्, यस्तो चामल देखाउने कि कुरकुर के भन्छ नि, भन्नुहोस्, पुरै हाम पारेर आउँछ।
बिचरा त्यही तिनवटा दल, रासोपा होइन, समाजवादी र तपाईँको माओवादी, एटलिस्ट एक ठाउँमा उभिए होइन, उहाँलाई धन्यवाद छ होइन।
एकदमै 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 एकदमै।
किनभने एउटा त हुन्छ नि, हुन त अब सिकाएको त प्रचण्डले हो होइन, योपालि फेरि अझै धेरै सिकाए।
हो हो।
हुन त फेरि उनले त्यसो नगरेको भएर त्यति बेला ओलीको चाहिँ तपाईँको एमालेको चाहिँ राष्ट्रपति बनाइदिएको भए पहिला जस्तो डर भयो त्यही डर हुन्थ्यो भन्ने थियो। मध्यरातमा 2 बजे संसद विघटन गरे होइन सर, बिर्सिन्छन् क्या नेपाली जनताले। फेरि
त्यही त।
के पाए त जनताले त्यो संसद विघटन गर्दाखेरि, के पाए त जनताले?
एकदमै
बेकारमा यहाँ कति दिन हामीले दुःख बेहोर्नु पऱ्यो, क्यामेरा बोकी बोकी लिएर चाहिँ खिच्न हिँड्नु पऱ्यो होइन।
जानुभयो। तर हाम्रो चाहिँ प्रचण्डले पनि भन्दै हुन्थ्यो, मैले देउवालाई धोका दिएछु, केपी बाको मिठो उसमा बोलेर धोका दिनु नहुने रहेछ भनेर अघि भन्दै हुनुहुन्थ्यो होइन। धोकाको राजनीति टिक्दैन है।
होइन, धोका त उनले दिए होइन, तर उनले चाहिँ के भने एक हिसाबले ब्यालेन्स चाहिँ मिलाएकै उनले, किन उनले त्यो सुविधा जुन पाएका थिए, यता ढल्किने हुने उता ढल्किने हुने, तपाईँले भने जस्तो दुईतिरै गर्लफ्रेन्ड राख के भन्छ, यता पनि प्यारी यता जेठी र कान्छी भन्दै थिए क्या होइन, त्यो गर्ने उनले सुविधा पाएको थिए, त्यो गरे।
पनि हुने, दुईतिरै खेल्न मिल्ने। उता पनि प्यारे जेठी र कान्छी।
तर त्यसले उनले ब्यालेन्स त क्रिएट गरे नि, एटलिस्ट राष्ट्रिय सभामा पनि यिनीहरूले अब खेल्न सक्ने ठाउँ रहेन भनेर एटलिस्ट एउटा ठाउँ त्यहाँ रह्यो, सेकेन्ड ब्यालेन्सको एउटा सुविधा चाहिँ भयो क्या।
ओ
नत्र एउटै पार्टीको हुँदाखेरि त यहाँ त
एकदमै एकदमै हो। तर प्रचण्डले के पनि बुझ्नु पर्यो भन्दाखेरि जति नै मिले पनि
मान्छेले प्रचण्डलाई नि अहिले हार खाए भन्छन् क्या, तर प्रचण्डले जितेर गए क्या। उनी हेर्दाखेरि हारेर गए, तर प्रचण्डले जितेरै गए क्या।
हो 2.5 वर्ष खाइहाले, 2 वर्ष खानु त ठुलै कुरा हो।
पहिलो त 32 सिटले झन्डै 2 वर्ष खाए होइन, एउटा जित त्यहाँ भयो।
हो
अर्को कुरा अहिलेसम्म इतिहासमै नभएको ठुला ठुला भ्रष्टाचारका फाइलहरूको चाहिँ सतहमा उनले ल्याइदिए।
हो थोरै भए पनि सेन्टिमेन्ट चाहिँ जितेरै गए जनताको।
बाल मन्दिरको जग्गाको कुरा पहिला उठ्यो कहिले? काङ्ग्रेसको पालामा उठ्यो, एमालेको पालामा उठ्यो, बाल मन्दिरको जग्गाको कुरा उठ्यो, पक्राउ पुर्जी जारी छ, समातुन नसमातुन यिनको कुरा।
हो कुरा भयो।
बाँसबारी छाला जुत्ता कारखाना इतिहासमा कहिले पनि उठेको थिएन, इतिहासमा कहिले पनि उठेको थिएन, त्यो जग्गा सरकारीकरणको अभियानमा गयो। ललिता निवास सरकारीकरणको अभियानमा गयो है। त्यसै गरी टिकापुर जग्गा प्रकरणको अनुसन्धान जारी छ, त्यसमा पनि भाँजो हाले यिनले हालन होइन, तर त्यो पनि एउटा जारी छ। अर्को तपाईँको यो उसको संस्कृत विश्वविद्यालयको झन्डै झन्डै कति बिघा पो जमिन रहेछ, 5000 बिघा कति जमिन रहेछ सर
त्यो हाम्रो के संस्कृत, महेन्द्र संस्कृत।
संस्कृत विश्वविद्यालयको, महेन्द्र संस्कृत विश्वविद्यालयको, त्यसको कुरा उठिरहेछ। त्यस पछाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा एउटा राम्रै उपलब्धि प्रचण्डकै पालामा भयो। त्योभन्दा अगाडि त क्याबिनेट डिसिजन गराउनेदेखि लिएर होइन, ऊ गृहमन्त्रीका स्वकीय सचिवदेखि लिएर सब पक्राउ परेको हो नि त, प्रचण्डकै पालामा हो नि।
हो।
33 किलोभन्दा बेसी सुन एकैपटकमा पक्राउ परेको प्रचण्डकै पालामा हो।
योभन्दा अगाडि पनि सुन त पक्रिए, तर नेक्ससै त्यसलाई सबैलाई समात्ने। अहिले धेरै मान्छेहरू जेल गएका छन्, तपाईँलाई थाहा छैन होला बाहिर हेर्दाखेरि यो भन्लान्, तर भित्रभित्र काम गर्नेहरू मुख्य नायिका नभेटे पनि भित्रभित्र काम गर्नेहरू धेरैजना अस्ति भर्खर जेल जानुभयो। हिजो पूर्वपक्षको लागि थुनामा गएका छन् धेरैजना सुन प्रकरणमा। त्यस उल्लेखनीय केही कामहरू भए र त्यस्तै गरी राष्ट्रपतिमा उहाँले एमालेलाई दिनुभयो राष्ट्रपति, सरी सभामुख एमालेलाई दिनुभयो देवराज घिमिरे, उपसभामुख रासोपालाई दिनुभयो, राष्ट्रपति तपाईँको काङ्ग्रेसलाई, उपराष्ट्रपति मधेसवादी दललाई, त्यस पछाडि राष्ट्रिय सभा माओवादीलाई समानुपातिक हिसाबले उहाँले दिएर जानुभयो क्या, उहाँले गुमाएर होइन क्या, पाएर र दिएर जानुभयो क्या।
सभामुख। प्रचण्डले चाहिँ एकदमै एकदमै तपाईँले भने चाहिँ प्रचण्डले चाहिँ सहकार्य, सहमति र के एकताको प्रयास चाहिँ प्रचण्डले नै गरे हो र राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयास पनि उहाँले नै गरेको हो होइन।
एकता प्रचण्डले नै गरे।
सबैलाई मिलाएर जानुपर्छ भन्ने धारणा प्रचण्डको हो र चित्त दुखाइ पनि उहाँको के हो भन्दा राष्ट्रिय सरकार यदि राष्ट्रिय आवश्यकताकै लागि बनाउन खोजेको हो भने हामीलाई चाहिँ किन नभनेको त? राष्ट्रिय सरकार चाहिन्छ भने संविधान संशोधन गर्नुपर्छ भने हामीलाई पनि त त्यसमा चाहिँ समावेश गरिदिनु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो, किन गर्नु भएन भनेर उहाँको गुनासो, मेन गुनासो त्यो पनि छ। अघि पनि आफ्नो गुनासो चाहिँ व्यक्त गर्दै हुनुहुन्थ्यो। तर खैर यावत
वेल यस्तो यो संविधान संशोधन भने चाहिँ देखाउने दाँत हो सर होइन। तपाईँ ढुक्क हुनुहोस्, यिनीहरूले समानुपातिक पनि हटाउँदैनन्, प्रदेश संरचना पनि हटाउँदैनन्, जहाँ आफ्ना भर्ती केन्द्रहरू यिनीहरूले बन्द गर्दैनन् है, यो कुरामा ढुक्क छ। अर्को कुरा चाहिँ प्रचण्डले जहाँ जाँदै भने लौ नि त प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाऊँ न त,
बनाऊ, महिलालाई 50% गरौँ पनि भन्नुभयो।
गरौँ न त, ल ल ल उहाँ अहिले 2/3 छ नि त, ट्याङ ट्याङ मैले भने न यो तपाईँको 5 वर्षसम्म एउटै प्रधानमन्त्री हुने पनि बनाम होइन, 2 पटकभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरौँ, 2 पटकभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने नै व्यवस्था गरौँ, मेयरले हुन नपाउने, राष्ट्रपतिले हुन नपाउने, अनि प्रधानमन्त्री चाहिँ आजीवन भइरहन पाउने, ब्रह्मनालमा पनि प्रधानमन्त्री भइरहन पाउने यो व्यवस्था गरौँ।
बनाऊ, अघि गरौँ। अनि अर्को चाहिँ एउटा थाहै एकदमै
यो त इम्पोर्टेन्ट हो सर। हेर्नुहोस् है, यिनीहरूले यहाँ खेलेको कारण के भन्दाखेरि प्रधानमन्त्री आजीवन भइरहनु पाउने, मेयर 2 पटक हुन पाउने, हेर्नुहोस् है, वडा अध्यक्ष 2 पटक हुन पाउने, राष्ट्रपति 2 पटक हुन पाउने, अनि त्यो लोकसेवा आयोगमा जाँच दिएर तपाईँको खाएको, तपाईँको जागिर खाएको सरकारी जागिरे एउटा सर्टेन एज पछाडि चाहिँ रिटायर्ड हुनुपर्ने, नेपाली सेना नेपाल प्रहरी सबै रिटायर्ड हुनुपर्ने, यिनीहरू never retired, never tired, never retired.
रिटायर हुनुपर्ने, 16 वर्षमा रिटायर गरिदिनु पर्ने भन्ने होइन। हो। अनि त्यो सँगसँगै आजीवन चाहिँ तपाईँको देशको प्रमुख भइराख्ने राजा पनि ल्याउँ, के भन्नुहुन्छ?
त्यो पनि
ठिक छ, त्यो गरौँ।
ल ल हस्, thank you,
1 घन्टा 22 मिनट भयो नि होइन?
हस्।
ल।